आर्थिक हैसियत नभए पनि हाम्रो छोराछोरीलाई भविष्य उज्जवल होस् भनेर हामीले खर्च गर्छौँ। अनि त्यो खर्च गर्दा हामीलाई अलिकति पनि मनमा के लाग्दैन भने ए बेकारमा भन्ने लाग्दै लाग्दैन। सो परमेश्वरको वचनमा पनि हामीले त्यसरी नै लगानी गर्यौँ भने हाम्रो परमप्रभु परमेश्वरको महिमा हुनेछ। आमेन, महिमा हुनेछ। सो तपाईँलाई म फेरि पनि क्लासको सब्जेक्टमा जानुभन्दा अगाडि एक दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। जो व्यक्ति तपाईँहरू पढ्न सक्नुहुन्न, तपाईँहरूले वचनमा हामीलाई जसको कान छ त्यसले सुनोस् भनेर पुरा बाइबलमा कतिचोटि लेखिएको छ। मेरो आफ्नो रिसर्चमा जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9 पल्ट बाइबलमा उद्धृत गरेको रहेछ। परमेश्वर स्वयंले यसो भन्छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्छ भनेर बाइबलमा 9 चोटिसम्म लेखिएको रहेछ। अनि यो चाहिँ बडो रहस्यको कुरा हो र परमेश्वरले हामीलाई दिएको कान चाहिँ हामीले ठिक ठाउँमा प्रयोग गर्नुपर्छ अनि परमेश्वरको कुरा सुन्नको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ। जब इतिहासलाई बाइबलमा हामीले हेर्दाखेरि परमेश्वर जब अब्राहमसँग बोल्नुभयो, अब्राहमलाई कसरी थाहा भयो होला त्यो परमेश्वर नै बोल्नु भएको भनेर? परमेश्वर जब मोसासँग बोल्नुभयो, मोसालाई कसरी थाहा भयो होला यो चाहिँ परमेश्वर नै बोल्नु भएको हो भनेर? एलियासँग जब परमेश्वर बोल्नुभयो, कसरी थाहा भयो होला यो चाहिँ परमेश्वर नै बोल्नु भएको? कोही बेला तपाईँलाई प्रश्न जाग्छ कि जाग्दैन बाइबल स्टडी गर्दा? मलाई चाहिँ धेरै प्रश्न जागेको। अब अहिले चाहिँ अगमवक्ताहरूद्वारा धेरैजना सेवकहरूको विषयमा अगमबानी आउँछ र परमेश्वर बोल्नु भएको हो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। किनभने परमप्रभु परमेश्वरले तपाईँलाई यो कामको लागि बोलाएको छ भनेर धेरै सेवकहरूद्वारा, आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको शक्तिद्वारा अगमबानी आवाजहरू आउँछन् र हामी चाहिँ यो परमेश्वर बोल्नु भएको भन्ने थाहा पाउँछौँ। तर त्यो समयमा चाहिँ परमप्रभु परमेश्वर अगमवक्ताहरूसँग बोल्नुहुन्थ्यो, तर अब्राहमसँग बोल्दै गर्दा यो परमेश्वरकै आवाज हो। नोहकै कुरा गर्नुहोस्, नोहलाई जहाज बनाउनु, किनभने अब यो पृथ्वी चाहिँ जल प्रलयले नष्ट हुँदैछ भन्दै गर्दा नोहको मनमा प्रश्न आयो कि आएन होला? तपाईँ र मेरो मनमा भए चाहिँ प्रश्न पक्का पनि आउने थियो होला। कस्तो खाले यो मैले आवाज सुने, यो आवाज मैले सुनेको चाहिँ परमेश्वर बोलेको हो कि होइन, मेरो मन पो बोलेको हो कि या मेरो विचार पो बोलेको हो कि, हामीलाई प्रश्न हुन्छ। तर नोहले प्रश्न गरेनन्, अब्राहमले पनि प्रश्न गरेनन्, मोसाले पनि प्रश्न गरेनन्, एलियाले पनि प्रश्न गरेनन्। जे कुरा सुने त्यो कुरा नै ए टु जेड गरेको हो कि न त? अब्राहमलाई जब 12 अध्यायमा बोले, अब्राहमले जस्तो सुन्यो प्रश्न नगरिकन अब्राहम चाहिँ परमप्रभु परमेश्वरले देखाएको बाटोमा लागे। त्यसकारणले अब्राहमले परमेश्वरको कुरा सुनेर आज्ञा पालन गरे अनि अब्राहमद्वारा आजको दिनसम्म पृथ्वीको पुस्ताहरूले आशिष पाएको छ। सुन्नुहोस् है, मोसासँग प्रभु बोले, मोसाले प्रभुको आवाज सुने अनि इजरायलीहरूलाई 430 वर्षको दासत्वबाट बचाउन सफल भए। एलियाले परमेश्वरको कुरा सुने अनि आहाबको देशमा गएर परमप्रभु परमेश्वरको अगमबानी बोले, 3.5 वर्षसम्म पानी आएन। फेरि त्यही एलियाले गएर अगमबानी बोले र परमप्रभु परमेश्वरले पानी वर्षाउनु भयो। हो कि न भन्नुहोस् त? सो अहिले पनि तपाईँको जीवनमा परमप्रभु परमेश्वर बोल्नुहुन्छ, तर परमप्रभु परमेश्वर बोल्ने माध्यम भनेको चाहिँ परमेश्वरको वचन पनि हो। यदि हामीले परमेश्वरको वचन अध्ययन गर्यौँ भने परमेश्वरको आवाजहरू हाम्रो जीवनमा बोलेको हामी थाहा पाउँछौँ। तर परमेश्वरको वचन अध्ययन गरेनौँ भने यो परमेश्वरले बोल्नु भएको हो भन्ने कुरा हामीलाई थाहा हुँदैन अनि परमप्रभु परमेश्वरको योजना पनि हाम्रो जीवनमा हामीले थाहा पाउन सक्दैनौँ। हाम्रो छोराछोरीले हामीले भनेको कुरा सुनेन भने हामी एउटा छोराछोरीलाई उपाधि दिन्छौँ। त्यो उपाधि के हो? अटेरी भनेर उपाधि दिन्छौँ। यो साह्रै अटेरी छ। जब छोराछोरीले अटेरी गर्छ तब आमा बाउले छोराछोरीले भनेको सबै कुरा पुरा गर्दै गर्दैन। छोराछोरीको चाहे जुत्ता फाटेको होस्, चाहे लुगा फाटेको होस्, चाहे स्कुलको युनिफर्म फाटेको होस्, स्कुलको कपी कलम सकेको होस्, केही कुरा पनि हामी सुन्दै सुन्दैनौँ। किन? छोराछोरीले पनि आमा बाउको कुरा नसुनेपछि त्यसलाई चेतनी दिनको लागि भए पनि आमा बाउले आफूसँग भएर पनि छोराछोरीको कुरा सुन्दैनन्। तर जुन छोराछोरीले आमा बाउले भनेको कुरा सुन्छ त्यो छोराछोरीलाई म चाहिँ बाउ भएको कारणले अनि हामी सबैजना बाउ आमा भएको कारणले त्यो छोराछोरीले नमागिकन नै आमा र बाउले छोराछोरीको आवश्यकतालाई पुरा गर्दै गर्दै हामी जान्छौँ। मेरो चाहिँ त्यस्तो बानी छ, तपाईँहरूको पनि त्यस्तो होला। 3-4 जना हुनेलाई त सोच्नु पर्छ, तर पनि त्यो छोराछोरी आज्ञाकारी छ भने ऋण पान गरेर हुन्छ कि बोनीबुत्त गरेर हुन्छ कि त्यो छोराछोरीलाई हामीले उसको आवश्यकता पुरा गरेर नै छोड्छौँ। त्यसकारणले हाम्रो स्वर्गीय पिताले उहाँको आदेशहरू असंख्यौं कुराहरू बोल्नु भएको छ। अनि यो बोलेको कुरालाई चाहिँ तपाईँ र मैले आफै अध्ययन गरेर सुनेर आज्ञा पालन गर्यौं भने हाम्रो बुवाले हाम्रो आवश्यकताहरू हामीले प्रार्थना गर्नुभन्दा अगाडि नै पुरा गरिदिनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ र मैले आज्ञा पालन गरेनौँ भने हामीले हाम्रो बाउ र आमा बाउलाई झिझाए तापनि उहाँले हाम्रो आवश्यकता पुरा गर्नुहुन्न। त्यसकारणले हामीले सुन्नुपर्छ। सुन्ने कुरामा चाहिँ शक्ति छ, किनभने यो सुनाइद्वारा चाहिँ हाम्रो जीवनमा दुईटै प्रभाव पर्छ, कि चाहिँ सकारात्मक कि नकारात्मक प्रभाव पर्छ। संसारको मान्छेहरू किन चाहिँ हिमालमा गएर तपस्या गर्छन्, मेडिटेसन गर्छन्? उनीहरूले पनि त्यहाँ गएर चाहिँ त्यहाँको चिसो, त्यहाँको हुरी, तुफान, भोक र प्यास सबै कुरालाई त्याग गरेर एउटै आवाज उनीहरूले सुन्ने कोसिस गर्छ, त्यो चाहिँ दिव्य आवाज भन्छन्। संसारको व्यक्तिहरूले पनि त्यो आवाजलाई सुन्छन् है। तर हामी धेरैचोटि विश्वासीहरू प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना गरेको आसन भन्छ। आसन भनेको बुझ्नुहुन्छ कि हुँदैन? योगा आसन गर्ने मान्छेले योग गर्छ नि, सूर्य नमस्कार, चन्द्र नमस्कार, धनुष्टंकार नमस्कार के के भन्छ नि, त्यो आसन प्रार्थना गर्ने मान्छेहरू पनि आजभोलि विश्वासीहरू हाई काट्दै प्रार्थना गर्छन्, करवट फेर्दै प्रार्थना गर्छन्। करवट फेर्नु भनेको चाहिँ कोही बेला ढाँड दुख्छ, यस्तो गरेर गर्दै प्रार्थना गर्छन्। यो सबै कुराहरू चाहिँ के भन्नुहोस् त, यो सबै आत्मासँग जोडिएको एउटा एक्सन भएको कारणले यदि हामीले हाम्रो परमेश्वरको कुरा सुन्नु हो भने त्यो प्रकारको आसनमा गरिएको प्रार्थनाहरू शक्तिशाली हुन सक्दैन। त्यसैले गर्दाखेरि परमप्रभु परमेश्वरको वचनले भनेको हो, तिनीहरूले दण्डवत गरेर प्रार्थना गर्नुपर्छ, घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भनेको त्यतिकै होइन। सो मैले सुन्ने कुराको विषयमा कुरा गर्दैछु है। वर्तमान पुस्ता या हाम्रो आउँदो पुस्ताको लागि परमप्रभु परमेश्वर व्यक्तिगत हिसाबले तपाईँसँग कसरी बोल्नु हुँदैछ र परमेश्वरले बोलेको कुरालाई तपाईँले सुन्नु भएर त्यो पुस्ताको लागि तपाईँले के लगानी गर्नु हुँदैछ? तपाईँसँग मेरो प्रश्न छ गम्भीर। म एउटा पास्टर भएको कारणले पास्टर्स अगुवा हाम्रो यहाँ सिनियर पास्टर्सहरूसँग पनि मैले मेरो अनुभव राख्दैछु। अब परमप्रभु परमेश्वरले मेरो जीवनबाट आउँदो पुस्ताको लागि चाहिँ यस प्रकारले लगानी गरेको उहाँ चाहनुहुन्छ भन्ने कुरा मैले सुनेर नै म 22 वर्षसम्म नेपालमा कराइराखेको छु। सायद यो 22 वर्षको अवधि धेरैजना व्यक्तिको लागि म राम्रो व्यक्ति भइन होला, धेरैजना व्यक्तिको लागि फाइदाको मान्छे म भइन होला, धेरैजना व्यक्तिको लागि अझै पनि काम लाग्दो नहौला, तर म एउटै कुराको पछाडि लागिराखेको छु। मेरो प्रभुले मलाई मेरो देश, मेरो घर, मेरो गाउँ छोडेर यहाँ पठाउनु भएको कारण मलाई थाहा छ। त्यो कुरा चाहिँ म मेरो जीवनको अन्तिम घडीसम्म गरिराख्नेछु। चाहे म जिउँदो भइन्जेल त्यो समाजले बुझोस् नबुझोस्, मलाई त्यसको अर्थ भएन। एक दिन म चियानमा पुगिसक्दाखेरि पनि मैले बोलेको कुरा र परमेश्वरले मलाई गर भनेको कुरा मानिसहरूले बुझ्यो भने त्यही नै मेरो लागि फाइदाको कुरा छ। यस कारणले प्रियहरू, परमेश्वरको आवाज, नानी एकछिन त ध्यान दिनु ल, परमेश्वरको आवाज सुन्ने बानी गर्नुपर्छ। पढेको मान्छे भन्दा पनि विशेष कान चाहिँ स्पष्ट भएको मान्छे भए पुग्छ। आमाहरू बस्नु भएको रहेछ, खुसी लाग्यो। बुलाकी लगाएको आमाहरू आजभोलि पाउँदैन। बुलाकी लगाएको आमाको लागि ताली बजाउँ त्यति बेला लाउँदैन। बुलाकी लगाएको आमाले पनि वचन सुन्न पाउनु भनेको चाहिँ बाइबल धाराको के हो? बाइबल धाराको विशेषता हो। नत्र भने क्लास 10 पास गरेको नभए पनि 12 पास गरेको चाहिन्छ एउटा कुनै पनि थियोलोजी पास गर्नको लागि, अथवा त्यति मात्रै नभए पनि कमसेकम थोरै बहुत लेख्न सक्ने चाहिन्छ कुनै पनि बाइबल स्कुलमा। तर हाम्रो बाइबल धारा स्कुलमा चाहिँ कान चाहिँ राम्रो हुनुपर्छ भयो, दुईटा कान राम्रो हुनुपर्छ। त्यो सुन्यो भने भयो। मैले भने 9 चोटिसम्म परमेश्वर पवित्र आत्‍माले मण्डलीलाई यसो भनेको छ, जसको कान छ त्यसले सुनोस् कि आत्माले मण्डलीलाई के भन्छ भनेर 9 चोटिसम्म भनेको छ। तपाईँलाई त्यो पद चाहिन्छ भने अहिलेबाट पद लानुहोस्। मत्ती 13:9, मत्ती 13:43, प्रकाश 2:7, प्रकाश 2:17, प्रकाश 2:11, प्रकाश 3:6, प्रकाश 3:16, प्रकाश 3 अध्यायको 22, प्रकाश 13 अध्यायको 9 पदमा आत्माले भनेको छ जसको कान छ। तपाईँले अब भन्नुहोस् त, मेरो कान छ। सबैले भन्नुहोस् न, मेरो कान छ। म अर्काको कुरा सुन्दिनँ है, मैले भनेको तपाईँलाई भन्नु लगाएको छैन। म अर्काको कुरा सुन्दिनँ, फेरि नभन्नुहोस् है।
म अर्काको कुरा सुन्छु, तर मैले सुन्नुपर्ने कुरा मात्रै सुन्छु, मैले सुन्नु नहुने कुरा म सुन्दिनँ, किनभने परमप्रभु परमेश्वरको आत्माको ज्ञानले मलाई यो कुरा चाहिँ सही हो र गलत हो भन्ने कुरा दिन्छ, अनि त्यो चाहिँ परमेश्वरको वचनको ज्ञानद्वारा मात्रै आउँछ। याद गर्नुहोस् प्रियहरू, बाइबलमै पनि सबै कुरा सुन्नुपर्ने कुराहरू छ जस्तो मलाई लाग्दैन, नसुन्नुपर्ने कुराहरू पनि छन्। आजभोलिको समयमा यति साह्रो मान्छेको शिक्षाहरू चाहिँ बटारिएको छ, बाङ्गिएको छ, भेलबाडी नै गएको छ। यहाँ मान्छे सुँगुरको मासु नखाएर स्वर्ग जाने शिक्षाहरू पनि छन्, यहाँनिर क्यान्डल नचलाएर स्वर्ग जाने शिक्षाहरू पनि छन्, यहाँनिर केक नकाटेर विशुद्ध आत्मामा बढ्ने मान्छेहरू पनि छन्। अनि त्यस्ता कुराहरू चाहिँ कानमा जाली लगाएर फिल्टर गरेर सुन्नु चाहिँ परमेश्वरको वचनको ज्ञानले मात्रै ल्याउँछ। नत्र भने यहाँ मान्छेहरू आफैलाई धर्मी ठहराएर बाइबल बोक्ने नै अर्को मान्छेलाई अधर्मी बनाउने जमाना पनि छ। यस कारणले म तपाईँलाई भन्छु प्रियहरू, परमेश्वरको वचनको ज्ञान हामीलाई हबक्कुक 3 अध्यायको 14 पद अनुसार हुनु जरुरी छ। यदि हामी मण्डली परमेश्वरको महिमाको ज्ञानमा अगाडि बढ्नु हो भने परमेश्वरको वचनको ज्ञान हुनु जरुरी छ। तपाईँले पद पद अध्याय अध्याय थाहा गर्नु जरुरी छैन। तपाईँले कतिवटा पद जान्नुहुन्छ त्यो सरोकार राख्दैन, तर एटलिस्ट तपाईँले यो भित्र लेखिएको छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। हाम्रो चर्चमा मैले पढ्दै नपढेको आमाहरूलाई उत्साह दिएँ। म जुन चर्चमा थिएँ एक महिना अगाडिदेखि 16 वर्ष मैले त्यहाँ काम गरेँ। मैले उहाँलाई के भनेको थिएँ भन्दा बाइबल किनेर बोक्ने गर्नुहोस्, किनभने यो बाइबल भनेको चाहिँ ईसाईहरूको धर्मशास्त्र होइन, तर यो बाइबल भनेको चाहिँ सृष्टिकर्ता परमप्रभु परमेश्वरको मुटुको ढोकढोकी हो, धड्कन हो। यसमा त हामीले परमेश्वरको कुरा सुन्न सक्छौँ। तपाईँले पढ्नु जान्नु भएन भने पनि किन्नुहोस्, अनि वचन सुन्दै गर्दा तपाईँले बेला बेला जानेको जस्तो नै हेर्नुहोस्। म उत्पत्ति भन्दा तपाईँ प्रकाशित निकाल्नुहोस्, फरक परेन, तर तपाईँले बाइबल बोक्नुहोस् भनेर मैले उहाँहरूलाई त्यो अभ्यास बसाएको छु। र हामीले धेरैचोटि हाम्रो भाइ राजकुमारसँग मिलेर फ्री बाइबल बाँड्ने अभियानहरू पनि चलायौँ। सबैकोमा बाइबल छ, तपाईँकोमा बाइबल छ कि छैन मलाई थाहा भएन, घरमा छ भन्नु भएर ढुक्कै नबस्नुहोस्। चर्चमा आउँदा चर्चमै बोकेर आउनुपर्छ बाइबल। प्रत्येक घरमा छोराको आफ्नै, छोरीको आफ्नै, बाउ र आमाको आफ्नो आफ्नै मोबाइल छ। आजभोलिको मोबाइल कम्तीमा पनि 18,000 देखि माथिको, 350को बाइबल तपाईँको घरमा व्यक्तिगत छैन। यो चाहिँ तपाईँ र मेरो लागि खडेरीको कुरा हो। 350देखि लिएर 500 रुपियाँको बाइबल सबैको घरमा हुनुपर्छ। छोराको आफ्नै हुनुपर्छ, छोरीको आफ्नै हुनुपर्छ, आमाको आफ्नै र बुवाको आफ्नै हुनुपर्छ। किनभने यो भनेको चाहिँ जीवन दिने परमप्रभु परमेश्वरको वचन हो। हालेलुया। बाइबल परमप्रभु परमेश्वर बोल्ने एउटा माध्यम भएको कारणले परमेश्वरको दासहरू जब बोल्छ नि, तपाईँले बडो सतर्कताको साथमा सुन्नुहोस्। म त यसो पनि भन्छु, शनिबारको दिन आउँदै गर्दा तपाईँ प्रार्थना गरेर आउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु योपालि हाम्रो पास्टर श्रीजुङले वचन लिएर आउनु हुँदैछ, परमेश्वर तपाईँको दासलाई तपाईँ प्रभुले शक्तिशाली प्रकाश दिनुहोस्, ताकि भोलि बोल्दै गर्दा त्यो दासको जीवनबाट चाहिँ मेरो जीवनमा चाहिँ तपाईँको वचनले काम गरोस् भनेर प्रार्थना गरेर आउनुहोस्। तर यहाँ आउँदै गर्दाखेरि धेरैजना वचन सुन्नको लागि तयारी भएर आउँदैन, बरु मेलामा जानुको लागि एक हप्ता अगाडि नै फलानाको कुर्ता पाइजामा माग्छ पैँचो, अर्को पालि मलाई देऊ ल, किनभने म मेलामा जानुपर्छ भनेर कुर्ता पाइजामा माग्छ। कतिजनाले त सुरुवाल पनि माग्छ, पेन्ट पनि माग्छ। तयारी किन भन्नुहोस् त, त्यहाँ गएर रमाइलो गर्नु छ। चर्चमा आउँदा विश्वासी तयारी भएर आउँदैन। आज कतिजनासँग कुरा मिल्यो होला, अर्काको कुर्ता चुरिता पेन्ट पतलुङ सर्ट पैँचो मागेर बिहा बटुल मेलातिर जाने बानी नगर्नुहोस्। प्रियहरू, यो बाँकी मागेर गएर रमाइलो गर्ने काम भन्दा उत्तम चाहिँ परमेश्वरसँग भन्नुहोस्, प्रभु म योपालि बाइबल धारा स्कुलमा जाँदैछु, 4 घन्टा ढुक्कै बस्दाखेरि चाहिँ मलाई दिशा पनि नलागोस्, पिसाब पनि नलागोस्। हालेलुया भन्नुहोस् त। मलाई भोक पनि नलागोस्, निन्द्रा नलागोस्, अल्छी पनि नलागोस्। हालेलुया। यो चाहिँ प्रार्थना गर्नुहोस् न, तब परमप्रभु परमेश्वरले तपाईँलाई त्यो अभिषेक दिनुहुन्छ। हालेलुया। हामी धेरैचोटि परमेश्वरको वचनको लागि तृषित हुँदैनौँ, परमेश्वरको वचनको लागि प्यासे हुँदैनौँ। अनि जहिले सुकै हामी के हुन्छ भन्नुहोस् त, डोकोमा दुध दुहेर हुन्छ? हुँदैन नि। डोकोमा दुध दुहेर हुँदैन। जत्रै ठुलो डोको भयो भने दुध दुहुन चुइन्छ, तर हामीले दुध दुहुनु पर्ने चाहिँ दुनेरो नै चाहिन्छ, बाल्टी नै चाहिन्छ। परमेश्वरको वचन पनि नि दुलो परेको हृदय लिएर, दुलो परेको जीवन लिएर सुन्नु हुँदैन। यताबाट सुन्छ, यताबाट फुत्तै निस्केर जान्छ। तर परमेश्वरको वचन सुन्दा बडो मग्नताको साथमा सुन्नुपर्छ, किनभने नौ नौ चोटिसम्म परमेश्वर पवित्र आत्माले भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस् कि आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हामीले परमेश्वरको वचनको वरदानको कुरा गर्यौं, परमेश्वरको वचनको अभिषेकको कुरा गर्यौं। आजभोलिको जवान पुस्ताहरूमा एउटा ट्रेन्ड छ, जवान पुस्ताले आगो भन्छ है, अनि मलाई मजा लाग्छ। जवान पुस्ताहरूले चाहिँ गर्जिने सिंह जस्तै भन्छ, रोरिङ लायन भन्छ, अनि त्यस्तो पनि सुन्दैछु मैले आजभोलि। जसुवा भन्छ होइन, अनि त्यस्तो सुन्दैछु त छ त ट्रेन आजभोलि। म त के गरेको होला, छक्कै पर्छु। वचनको जग छैन प्रियहरू। वचनको जग नहुनु भनेको चाहिँ नि हेलिप्याड बिनाको हेलिकप्टर जस्तो हो। वचनको जग नहुनु भनेको चाहिँ हेलिप्याड बिनाको हेलिकप्टर जस्तो हो। इन्धन भइन्जेल मात्रै उड्छ, हेलिप्याड नभएको कारणले जङ्गलमा गएर दुर्घटना हुन्छ। आज धेरैजना क्रिस्चियनहरूको वचनमा जग नभएको कारणले, स्थानीय मण्डलीसँगको सम्बन्ध गहिरो नभएको कारणले दुर्घटना भएर छताचुल्ले भएको छ, भत्ताभुङ्गै भएको छ। यो आत्मिक जीवनको क्षतिमा मण्डली अब जानु हुँदैन। हामी मण्डली परमेश्वरको वचनमा बलियो बन्नुपर्छ। हालेलुया। कोरियन पढ्नु भएको छ कि छैन मलाई थाहा भएन, तपाईँ जापानिज पढ्नु भएको छ कि छैन मलाई थाहा भएन। काठमाडौँमा चाहिँ मैले देखेको यो बाइबलभन्दा ठुलो पुस्तक एक दिन मैले देखेँ, अनि मैले यसो पल्टाएको, म त केही बुझिनँ, केही त बुझिनँ, जम्मै चाउचाउ गाँठो परेको छ अक्षरहरू, जम्मै चाउचाउ गाँठो परेको जस्तो छ अक्षरहरू, यस्तो भएको यस्तो भएको, के हो के हो। अनि मैले सोधेँ त्यो पढ्ने मान्छेलाई, यो के हो भनेको, मामा यो कोरियन ल्याङ्ग्वेज हो। अनि तिमी बुझ्छौ अन्त यो बुझ्छु है भन्छ। छक्कै परे, किन पढेको भनेको कोरिया जानको लागि अरे। ल हेर्नुहोस् त, एउटा कोरिया जानको लागि चाउचाउ गाँठो परेको जस्तो पढ्नलाई 8 महिना लागेको छ, 12 महिना लागेको छ। कोरियामा काम पनि गर्दैछ। कति सालको लागि हौ? 6 वर्षदेखि 8 वर्ष 10 वर्षसम्म। त्यहाँदेखि फर्केर त यहाँ आउनुपर्छ। तर अनन्तको घरमा जाने परमेश्वरको वचन चाहिँ लगानी गर्दैनन् मण्डलीले। बाइबल पढे कि निन्द्रा झ्याप झ्याप आउँछ। गफ गर्नु थालेपछि लाटो कोसेको जस्तो आँखा, सुने कि राई लिम्बूको जस्तो आँखा। हामी सबै राई लिम्बूको चिम्सो आँखा हुन्छ नि त। फेरि अब राई लिम्बूले पनि आँखा मचिसको सिन्का लाएर भए पनि ठुलो बनाउनुपर्छ वचन पढ्नुको लागि। नानीहरू, म तिमीहरूलाई भन्छु, रातभरि फेसबुक हेरेर उतामा पल्टिँदै नबस्नु, तर रातभरि बाइबल पढ्नु। परमेश्वरले तिमीलाई एक दिन एस्तर रानी जस्तो बनाउनेछ, परमेश्वरले तिमीलाई दिबोरा जस्तो बनाउनेछ, परमेश्वरले तिमीलाई मरियम जस्तो बनाउनेछ, परमेश्वर जस्तो त्यति बेला बनाउँछ जब परमेश्वरको वचनमा लगानी गर्छ। म त पत्याउँदिनँ आजभोलि, आफैले आफूलाई त पत्याउँदिनँ, अरूलाई के पत्याउँछ अन्त? परमेश्वरको वचनदेखि एक झिमिक परेर चिप्ले गएन म त, चिप्लो नि म त। आफूले आफूलाई पनि पत्याउनु हुँदैन कोही बेला। वचनको आधारमा जीवन छैन भने शिक्षामा, बुद्धिमा, ज्ञानमा, धन र सम्पत्ति र ट्यालेन्टमा भरोसा गर्नु हुँदैन। किनभने परमप्रभु परमेश्वरको वचन भनेको चाहिँ भजन संग्रह 119:103 भन्छ, उहाँको वचन चाहिँ मेरो गोडाको निम्ति उज्यालो हो। दाउदले त्यति भन्दा भन्दासम्म पनि दाउद चिप्लेको मान्छे हो। त्यस कारणले त परमेश्वरको वचनले भन्छ, नाकको पालमा सास हुनेसँग भरोसा गर्ने मानिस मूर्ख हो भनेर भन्छन्। नाकको पालमा भने चाहिँ अर्कोलाई भनेको होइन, म आफै हो। परमेश्वरको वचनमा बाहेक अरू केही कुरामा भरोसा गर्नु हुँदैन। हालेलुया। बाइबल धाराले त्यो परमेश्वरको वचन चाहिँ कसरी खुवाउँछ भन्दा, त्यो परमेश्वरको वचन चाहिँ सिलौटोमा पिसेको, कस्तो भन्नुहोस् त, सिलौटोमा पिसेको जिरा मसला जस्तो खुवाउँछ। मसला पिस्ने आजभोलि त के आएको छ भन्नुहोस् त, मिक्सर आएको छ, मिक्सर मेसिन, प्लग गरेर ढ्वाइँ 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 पारे पानी, तर त्यही मसला चाहिँ तपाईँले सिलौटोमा पिन्नुहोस्, जम्मै घर नै सुगन्धित गनाउँछ। मिक्सरमा पिसेको मसला गनाउँदैन, मिठो हुँदैन। सिलौटोमा पिसेर हामी चाहिँ खुवाउँछौँ। किन भन्नुहोस् त, त्यसले चाहिँ खानामा पनि टेस्ट दिन्छ, त्यसले चाहिँ रुममा पनि सुगन्ध दिन्छ, मात्रै नभएर स्वास्थ्यकर पनि हुन्छ। आज विश्वासीहरू परमेश्वरको वचन घोटेर खान चाहँदैन, अर्काले बोलिदिएको सुनेर मजा लिने मात्रै छ। फल्ना भन्दा फल्ना दामी बोल्दो रहेछ भन्छ, तर त्यो वचनले दामी भयो कि उसको भएन, दामी भयो कि भएन उसको चेनमा थाहा छैन। याद पाउनुपर्छ, हामी वचन पढ्नुपर्छ। जब हामी प्रभुमा आयौँ, म 1994मा म उपवास बस्दाखेरि नि मुसलमान जस्तो उपवास बस्थेँ। कसरी उपवास भन्नुहोस् त, थुक पनि झ्यालबाट थुकेर बाहिर फ्याँक्नु पर्ने। म बाहिर निस्किँदिनँ थिएँ, दिशा बस्नु पिसाब गर्नु बाहेक। बिहानदेखि बेलुका 5 बजीसम्म बस्दाखेरि थुक्दै, बाइबल पढ्दै, प्रार्थना गर्दै बस्थे। आजभोलिको उपवास त मान्छेहरू थाहा छ? स्याउ राखेर, एनर्जी ड्रिङ्क राखेर, दही खाएर, दुध खाएर, त्यो उपवास होइन, त्यसलाई व्रत भन्छ। त्यो व्रत त हिजो बसेकै अरू मान्छेले पनि दिनभरि के भन्छ, दिनभरि जाप लगाएर व्रत बसेर स्याउ, त्यस्तो स्याउ खाएर व्रत बस्नु भनेदेखि त म त जिन्दगीभरि बसिदिन्छु व्रत। विश्वासीहरू हेर्नुहोस् त, वचन कुरा बुझ्दैन अनि उपवास बसेको। तपाईँ त्यसरी उपवास बस्नु हुँदैन, त्यसरी हडताल नबस्नु है। म त्यसलाई उपवास भन्दिनँ, त्यसरी हडताल नबस्नु। त्यो माइती घरको मण्डेलामा बसे जस्तो होइन नि उपवास। उपवास बस्दाखेरि प्रियहरू स्वर्गको राज्य हल्लिनु पर्छ। मण्डली परमेश्वरको वचन नबुझेको कारणले के भएको छौँ भन्दाखेरि मण्डली चाहिँ फ्यातुलो भएको छौँ। त्यस कारणले जसको कान छ त्यसले भन्नुहोस् कि आत्माले मण्डलीलाई के भन्नुहुन्छ। तपाईँले एक्लै अर्कालाई भन्नुहोस् त, मेरो त कान छ तिम्रो कान छ भन्नुहोस् त, मेरो कान छ तिम्रो कान छ भन्नुहोस् त, मेरो कान छ तिम्रो कान छ। ल है, तपाईँलाई भन्नु लाज लाग्यो भनेदेखि ठिक छ, मेरो त कान छ, म त प्रभुलाई भन्छु मेरो पनि कान छ भन्छु जहिलेसुकै, अनि म उहाँको कुरा सुन्छु। यस कारणले आजभन्दा 22 वर्ष अगाडि मैले पनि परमेश्वरको कुरा सुनेर म यो देशमा आएको। मैले पनि परमेश्वरको, म फेरि परमेश्वरकै कुरा सुनेर अझै पनि कति वर्ष यो देशमा काम गर्छु। कतिजनाले त यसो पनि भनेको छ है, यो मान्छेलाई त खेद्नु सकिएन भन्छ। मलाई किन खेद्नु पर्यो उनले, म कुन चाहिँ नेता हो र? तर कतिचोटि सत्य कुरा बोल्दाखेरि इसाई समाजमा पनि खुजुली हुँदो रहेछ। म त खुजुली नै भन्छु बरु, तर साँचो कुरा बोलिबस्छु। तर म साँचोमा दौडिन्छु, म एक्लै कुदेर फर्स्ट त हुँदिनँ, तर दौडमै दगुर्छु, तर म एक्लै हुन्छु। परमेश्वरको वचनले भन्छ अन्तसम्म स्थिर रहनेले मात्रै जीवनको मुकुट पाउँछ। हालेलुया। तपाईँ मैले भनिसकेँ नि, यहाँनिर नि सत्य बोल्ने मान्छेभन्दा झुटो बोल्ने मान्छेको बेसी साथीहरू हुन्छ। याद गर्नुहोस्, यहाँनिर नि सम्झौता नगरी बाँच्ने मान्छेहरू जहिले पनि एकल काँटे हुन्छ, तर सम्झौता गरेर बाँच्ने मान्छे चाहिँ नि दुकल काँटे मात्रै होइन, तिकल चौकल पाँच सौ काँटे हुन्छ, उसको धेरै मित्रहरू हुन्छ। सत्य भन्ने कुरा चाहिँ नि जस्तो जस्तै भन्ने हुँदैन है, जस्तो जस्तै भन्ने हुँदैन। र हारेको खेलाडी जस्तो हुँदैन है विश्वासीहरू। फाइनलमा पुग्छ नि, जब लिग म्याच हुँदै, जब क्वार्टर हुँदै, सेमी पुगेर लास्टमा चाहिँ दुईटा फाइनल हुन्छ नि, अनि त्यो हार्नेले पनि के भन्दै फर्किन्छ, झन्डैले है झन्डैले भन्दै फर्किन्छ नि। हामी विश्वासी झन्डैलेमा बाँच्ने होइन, हामी जितेर नै बाँच्ने मान्छेहरू। म पनि त्यति भयङ्कर काम गर्ने हो कि, तर म फुस्केर झन्डैले, हामी झन्डैले बाँच्ने होइन, हामी चाहिँ जितेर बाँच्नेहरूको मध्येका हौँ। आमेन भन्नुहोस् न। तर कान चाहिँ सफा गर्नु पर्यो हो, कान सफा गर्नु। कुण्डल झुन्डाएर दुःख दिनुहुन्छ राम्रो हो होइन, चस्मा झुन्डाएर दुःख दिन्छ राम्रो कुरा हो, अटेरी हुँदा कहिले पटारेर पनि दुःख दिनु ठिकै हो, तर कान परमेश्वरको कुरा सुन्नको निम्ति कान चाहिँ प्रभुतिर लगाउनु पर्छ। अर्काको कुरा सुनेर मन हुपुक्क हुनु हुँदैन, सोडा लगाएको रोटी जस्तो। कोही बेला त अर्काको कुरा सुनेर नि सोडा लगाएको रोटी जस्तो, ए फल्नाले त्यसो भन्दैन, तिमीलाई थाहा छ के हो र, हो र फल्नाले भन्यो रे भन्ने सुन्ने बित्तिकै तपाईँले भन्नुहोस् मलाई तेरो थोत्रे कुरा नसुनाइ भन्नुहोस्। मेरो श्रीमती र हाम्रो बिचमा कुरा सम्झौता भएको छ, थोत्रे कुरा घरमा नहो। अर्काको कुरा म पनि सुनाउँदिनँ, उसले पनि सुनाउँदैन, कसैले सुनाउँदैन, सुनाए तापनि नसुनाऊ है भनेर बन्द गरिदिइहाल्छु। तर साँचो कुरा चाहिँ फेरि सुन्नुपर्छ, किनभने धेरैचोटि हामी सकारात्मकले भन्दा नकारात्मकले बेसी असर पर्छ। याद गर्नुहोस् प्रियहरू, बोरामा एउटा आलु कोयो भनेदेखि त्यो फ्याँकेन भने जम्मै कुहाउँछ भन्ने उखान त सुन्नु भएकै होला। नकारात्मकले बेसी प्रभाव पार्छ। त्यसले गर्दा यो कान परमेश्वरको वचन सुन्नुहोस्, जसको कान छ आत्माले मण्डलीलाई के भन्नुहुन्छ र 9 चोटि पवित्र आत्माले भन्नुभएको छ। आमेन। तपाईँ सुन्नुहोस् ल। त्यसकारणले परमप्रभु परमेश्वरले तपाईँ र मलाई एउटा वचन सुन्ने अभियानमा ल्याउनु भएको छ। याद गर्नुहोस्, हाम्रो मण्डलीमा एउटा आमा अचम्म भयो। एक दिन एउटा खण्ड पवित्र आत्माले खोल्न लाउनु भएछ अनि पढ्नु थाल्नु भएछ वचन। बाइबल त सबले किन्यो, हेर्नुहोस् है, सबले किन्यो, सबै त्यो बेलुका त वचन खोल्न लाएर पढ्नु लाएर पढेछ। अब आज मलाई कसरी यो पढ्नु आयो होइन, यो पदमा यही लेखेको छ कि छैन भनेर चाहिँ बाइबल पल्टाएर उसको घरको बुहारीलाई बोलाएछ। अनि बुहारीलाई, हेर ल बुहारी, मलाई त आज यो पद पढ्नु लगायो अनि मैले पढेँ कि यो मैले पढेको सुन है, पढेछ, फरर पढेछ, छोरी त ए बुहारी त हेरेको हेरेकै, के अरे बुहारी हेरेको हेरेकै। अहिले हाम्रो विश्वासी कस्तो, कुनै केही एउटा गीत छ नि, तिमी हामी हेरेको हेरेकै, धेरैजना विश्वासी हेरेको हेरेकै होइन, उज्यालो पारेर कुनै के गरेर चटक्क भएर हामी हेरेको हेरेकै। विश्वासी हामी हेरेको हेरेको गर्ने होइन, हेरेको हेरेकै बनाउने हुनुपर्छ। हालेलुया। अनि त्यो दिन बुहारीले कन्फर्मेसन दियो, आमा तपाईँले त स्कुलको गएको पनि होइन, पढेको पनि होइन, तर तपाईँले जे जे पढ्नुभयो नि, आज तपाईँले राइट पढ्नुभयो। अनि त्यो पढ्न सिकाउने को भन्नुहोस् त? पवित्र आत्मा स्वयंले सिकाउनु भयो। आमाहरू, तपाईँले पनि बाइबल किन्नुहोस् ल, पास्टर श्रीजुङलाई चाहिँ पास्टर बाबु ल्याइदिनुहोस् ल। तपाईँ कहाँबाट ल्याउनुहुन्छ? 500 रुपियाँ भने पास्टर बाबुलाई 1500 दिनुहोस्, केही फरक पर्दैन। तपाईँको किन्नको लागि त्यहाँ त जानु पर्यो, बिचरा समय खर्च बोकेर ल्याउनु पर्यो। 500 रुपियाँ खै महँगो भन्न 1500 दिइहाल्नु उहाँलाई, किनभने यो जीवन दिने वचन हो। आमेन। जीवन दिने वचन। कोही बेला हाम्रो सेवक पत्रुस दाइलाई भन्नुहोस्, तपाईँले ल्याउनु भएको 800, अब ती 2000 लानुहोस्, दिइहाल्नुहोस्, केही फरक पर्दैन। आम्मामा, आजभोलि त मोबाइल जसको महँगो त्यो मोबाइल देखाउने आजभोलि ट्रेन्ड छ। कोही बेला त हामी बाइबल महँगो महँगो बोक्ने ट्रेन पनि चलाइदिउँ न हौ। मेरो यो 3000को बाइबल हो है, यो 60,000को बाइबल हो, भारू 60,000को, यो 3000को बाइबल, उहाँ 25,000 भाइ बसिरहेछ। यहाँनिर फेरि बाइबलको पनि एउटा होड चलाउँ हामी अब मण्डलीले सबैजनाले बाइबललाई हाम्रो परमप्रभु परमेश्वरको वचन भनेर प्रेम र माया गरौँ। हालेलुया। अस्ति म लमजुङमा गएँ, लमजुङमा मैले यही गवाइराखेँ, आमाहरूको बाइबल पढ्नुहोस्। त्यहाँको पास्टरनी आमा बिचरा तामाङ हेर्नुहोस्, त्यहाँको पास्टरनी आमाले बाइबल त्यसरी नै पढ्दो रहेछ। परमेश्वरले प्रार्थना गर्दै गर्दाखेरि प्रकाश दिँदो रहेछ, अनि प्रकाश दिएपछि पदमा के लेखेको छ टक्कै दिँदो रहेछ, अनि फरेर पढ्नु लाउँदा एक कुरो त्यस्तै हुँदो रहेछ। यहाँनिर त क ख आ जान्नेलाई पनि एउटा पद थाहा हुँदैन आजभोलि। तपाईँहरू 25 वर्ष भयो, 25वटा पद भन्नुहोस् त वर्षको एक एकवटाले, वर्षको एक एकवटाले 25वटा पद चाहिँ बाइबल नखोली भन्नुहोस् न। ल आज कम्पिटिसन गरौँ भन्यो भने के हुन्छ? यहाँ दाँतबाट पसिना त होइन, यहाँबाट केसको फेद फेदबाट हिउँ परेको पसिना आउँछ, यहाँनिर चिसो भएर पसिना आउँछ। अनि विश्वासी ठुलो कुरा गरेर हुन्छ? यहाँ भूत धपाउँदाखेरि विश्वासीलाई भूत धपाउने पद थाहा छैन हो। विश्वासीलाई निस्केर जा भन्छ, तपाईँको बलले जान्छ त्यो भूत। तपाईँ र मेरो घरले स्वरले भूत डराउँछ? डराउँदैन। तर परमेश्वरको वचनमा लेखिएको छ, भजन सङ्ग्रह 44 को 5 पदमा यसरी लेखेको छ, व्यवस्था 28 को 13 पदमा यसरी लेखेको छ, लेवी 20 को 19 र 31 पदमा यसरी लेखेको छ। गयो, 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 म भयो, अब म सुन्न सक्दिनँ, भयो, भयो, त्यहाँ लेखेको कुरा मलाई थाहा छ। शैतानलाई पद थाहा छ। यीशुलाई त उसले त पद प्रयोग गरेर भनेको थियो, लेखिएको छ तपाईँको खुट्टा ढुङ्गाभन्दा बचारियोस् भनेर स्वर्गको दूतले हातै हात थाम्नेछ भने त्यहाँ भजन सङ्ग्रहको पुस्तकबाट पद दाबी गरेको छ शैतानले। आज शैतान डाँट्ने विश्वासीलाई पद पनि थाहा छैन। अनि हुन्छ घाँसमा गएर खुकुरी बोकेर जाँदा हुन्छ? घाँसमा जाँदा त के बोकेर जानुपर्छ? सिकलै बोकेर जानुपर्छ। दाउरामा जाँदाखेरि कैँची बोकेर जाँदा हुन्छ? दाउरामा जाँदा पञ्च र बमफोक नै बोकेर जानुपर्छ। विश्वासीहरू शैतान डाँट्नु जान्छ, वचनको एउटा पद थाहा छैन। अनि शैतानले त्यस्तोलाई कुतकुती लगाउँछ। के लगाउँछ? कुतकुती लगाउँछ। याद गर्नु होला, याद गर्नुहोस् है प्रियहरू। त्यस कारणले परमेश्वरको वचनको ज्ञानले हामीलाई परमेश्वरको नजदिकमा पुर्याउँछ। आमेन। बाटो चिनेन भने नि बाटो चिन्ने मान्छेसँग हिँड्नुपर्छ, अनि सजिलो हुन्छ। हो, अस्ति फेदिमा हामीले दुईजना हामी एकछिन अल्लमल्लै परिगएको, बुबुले एकैछिनमा छोडिराख्नु भयो, उहाँ फेरि बाइक चाहिँ अगाडि लाग्यो भने उहाँ फट्याङ्ग्रा भयो। हामी झुसुले टाइपले हिँड्छौँ, उहाँ फट्याङ्ग्रा टाइपले। हामी झुसुले मेलेले हिँड्छौँ, उहाँ त उफ्रिँदै हिँड्छ। एक फाल्न घटिहाल्छ। दुई भाइ बाइक स्टार्ट गर्नु पाएको छैन, कहाँ हरा हरा कम झोङ्क चलेको होइन। अब मन दुखेको भन्नु भएको छैन। अनि एकछिनबाट फोन गरेर बुद्ध चोक के के भन्ने ठाउँमा भेटेपछि ढुक्कै, अनि अगाडि लागेको मान्छे चाहिँ टाउको मात्रै हेऱ्यो भने भइगयो, हिली ढुक्कै आइपुग्यो त्यहाँ। बाटो नचिने भए कम्ती चोक हुन्थ्यो यहाँ, गन्तव्यमा आइ नै पुग्दैन थियो। पोहोरको पालि हामी विदेशमा जाँदाखेरि त्यो के भन्छ थाइल्यान्डको एयरपोर्टमा म त्यति बेला थाहा पाएको मेरो जीवन दाजु चाहिँ कतिको स्पिड कुद्दो रहेछ, किन आर्मी त आर्मी मान्छे हो, कतिको स्पिड कुद्दो रहेछ भने त्यति बेला देखेको मैले। थाइल्यान्डमा ट्रान्जिट थियो, अनि थाइल्यान्डको एयरपोर्ट चाहिँ फेरि धेरै ठुलो छैन रहेछ तपाईँको, सिलगढी सहर जस्तो त 3टा जस्तो रहेछ एउटा एयरपोर्ट। आमामामामा, यति साह्रो मान्छे भिड, हाम्रो चाहिँ त्यहाँनिर गएर लगेज त लगि नै हाल्छ। अनि टिकटमा त्यहाँनिर के गर्नुपर्ने भन्दा इन्ट्री गराउनु पर्ने, बोटिङ लिनुपर्ने, जानुपर्ने, अनि कुन चाहिँ काउन्टरमा जाने थाहा अत्तो पत्तो छैन। कुद्देको मलाई केही डरै भएन, किन भन्नुहोस् त, मेरो दाइ त्यो दशौंचोटि ओहोरदोहोर गरेको उसलाई थाहा छ कहाँ कहाँ जानुपर्ने। म चाहिँ जस्ट उनको टाउको हेरेर पछ्याउने मात्र।
माया चाहिँ नगरेको मेरो आँखा चाहिँ मैले दाईको टाउको हेर्दा नि गएको गरेँ, पासपोर्ट हातमा बोकेको छ, बोर्डिङ हातमा बोकेको, फ्या फ्या भएको म त। तर मलाई यति चाहिँ के ढोका थियो भने जति कुदा पनि कुदा न म पछ्याइरहन्छु, किनभने उहाँलाई के थाहा छ, बाटो थाहा छ। अनि हामी गन्तव्यमा पुग्यौँ। परमेश्वरको वचन पनि तपाईँ र मैले यो संसारमा हुँदा थाहा पाउनुपर्छ। म अनि तपाईँलाई एउटा प्रश्न गरौँ, आज भर्खर अहिले भर्खरै लु बोल्दा बोल्दै अहिले प्रभु आउनुभयो भने तपाईँ स्वर्ग जान को को तयारी हुनुहुन्छ? हात उठाउनुहोस् त, नउठाउनुहोस्, मैले भनेको मात्रै, हात उठाउनुहोस् त। भन्यो भने तपाईँको मनभित्रबाट हात उठ्दैछ कि अब अहिले त नहोस् है, अहिले प्रभु नहोस्, किनभने म त दशांश पनि राम्रो दिएको छुइनँ हो, बेला बेला ताउ परेको बेला त कहाँ एक डल्लो लगाए पनि हाल्छु हो, अस्ति साथीसँग त स्वाट्टै पारेको पनि हो, फेरि फेरि त्यस्तो त जाँदैन। आफू फेरि घरमा आँखा लाउने बानी चाहिँ साह्रै नराम्रो, आँखा लगाएर घरमा भुर्कुट भर्खर ओत्राबाट निस्केको माउले के उछिटाउँछ चल्लाहरू, आँखा लाउने बानीले त्यसरी उछिटाउँदो रहेछ, उछिटाउँछ। त्यस्तो मान्छेले जाँदैन। ल अहिले भर्खर लो प्रभु चाहिँ डङ्गै आउनुभयो भने म चाहिँ प्रभुको साथमा जान तयारी छु। हरेक बेलुका म सुत्दै गर्दा प्रभुलाई यसो भन्छु, आज बेलुका तपाईँ आउनुभयो भने म त तयारी छु है प्रभु, मलाई केही कुराको झमेलाले रोक्दैन संसारमा। मेरो छोराछोरी हुर्काउनु पनि छैन, नाता नातिनी देख्नु पनि छैन मलाई, छोराले कमाएर छोराको कमाइमा रच्चै गरौँला केही छैन मलाई क्या। मैले जे जीवनमा गरिसकेँ म गरिसकेँ, ढुक्कै छ। यति चाहिँ म जीवनभरि तपाईँको वचनको काम चाहिँ गरिराख्न पाऊँ भन्ने सपना चाहिँ छ। मर्दै गर्दाखेरि कतिजनाको त रहर छ, कोही बहिनीहरूले भन्दै होला कहाँ हो है मेरो डार्लिङले पर्खिराखेको होला मलाई, फेरि यता भन्दै होला मेरो फेरि पर्खिराखेको होला। सपना हुन्छ। हामी चाहिँ यसरी जिउनु पर्छ। अहिले भर्खरै पनि प्रभु आउनुभयो भने म उहाँको साथमा जान 100% तयारी छु। त्यसको लागि चाहिँ के हुनुपर्छ? परमेश्वरको वचनको अभ्यास र परमेश्वरको वचनको हामीसँग के हुनुपर्छ? ज्ञान हुनु जरुरी छ। प्रियहरू, त्यसकारणले बाइबल धाराले हामीलाई दिएको एउटै मात्रै उद्देश्य के भने वचनको अभियानमा हामी अगाडि बढ्नुपर्छ। सो तपाईँलाई मैले मण्डलीको विषयमा बताउँदै गर्दा मण्डलीले गर्नुपर्ने काम भनेको चाहिँ तीनटा क्षेत्र मैले बताएँ। पहिलो क्षेत्र परमेश्वरप्रतिको सेवा, दोस्रो क्षेत्र एक अर्काप्रतिको सेवा, तेस्रो क्षेत्र भनेको चाहिँ संसारप्रतिको सेवा मण्डलीले जीवनकालभरि गर्नुपर्छ। तपाईँ जहिलेसम्म यो पृथ्वीमा बस्नुहुन्छ, जिउनुहुन्छ, चाहे तपाईँ यो पृथ्वीको कुनै पनि कुरामा जिउनुहोस्, बस्नुहोस्, तर तपाईँ र मैले गर्नुपर्ने कर्तव्य यो तीनवटा कर्तव्य हो। पहिलो कर्तव्य चाहिँ अघि नै मैले पढिसकेको छु कि तपाईँ र मैले आत्मा र सत्यतामा परमप्रभु परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको सेवाको निम्ति बोलाउनु भएको छ, उहाँको महिमाको निम्ति बोलाउनु भएको छ। तर गर्दै गर्दाखेरि चाहिँ हामी आत्मामा आत्मिक हुने ढर्रा गर्नु हुँदैन। याद गर्नुहोस्, आत्मामा आत्मिक हुने ढर्रा कसले गर्छ भन्दाखेरि चाहिँ शास्त्री र फरिसीहरू जस्तो गर्छ, जो चाहिँ मन्दिरमा गएर मात्रै धर्म कर्मको क्रियाकलाप गर्छ, तर समाजमा र परिवारमा जिउँदा उनीहरू अलग प्रकारले जिउँछन्। त्यसकारणले बाइबलले यसो भनेको छ, तपाईँलाई थाहा छ, तिमीहरूको धर्म अनि कर्म शास्त्री र फरिसीहरूको भन्दा धेर भएन भने कुनै रीतिले पनि तिमीहरू परमेश्वरको राज्यमा छिर्दैनौ भनेर परमेश्वरको वचनले भनेको छ। हामी मण्डलीमा आएर ढर्रा गर्ने मण्डली बन्नु हुँदैन। धेरैजना व्यक्तिहरू अन्य भाषा बोल्छन्, तर त्यो मुखले घरमा बोलेको घिनलाग्दो शब्द सुन्नुपर्छ। त्यसकारणले आज धेरैजना व्यक्तिहरूले अन्य भाषाको विरोध गर्छन्। परमेश्वरको वचनले बताएअनुसार भाषा बोल्नेले व्यक्तिको सुधार गर्छ भन्छ। तपाईँ र मेरो बोल्ने शैली पनि सुध्रिएको हुनुपर्छ, किनभने परमप्रभु परमेश्वरको शक्ति बोल्ने मुखले कहिले पनि दुष्टलाई प्रमोसन गर्नु हुँदैन, अर्थात् दुष्टलाई कहिले पनि हामीले सहमति जनाउनु हुँदैन। यदि हामी परमेश्वर तपाईँको महिमा भएको होस्, ओए तेरो आँखा फुटी जाओस् भन्ने एउटै जिब्रोले गर्यो भने बाइबलले भन्छ एउटै मुहानबाट तितो र मिठो पानी बगेर निस्कन सक्दैन। सक्छ? सक्दै सक्दैन। मैले दुई चारवटा उखान र तुक्काहरू विश्वासीले पत्याउनु हुँदैन र बोल्नु हुँदैन भनेको छु। एउटा तुक्का चाहिँ के हो भने विश्वासीले मेरो त पेटमा पाप छैन, बोल्नु पाएको बेलामा पाङ्गुङ बोलिदिन्छु, तर मेरो मन सफा छ भनेर विश्वासीले आफैले आफूलाई कन्सिडर गर्नु हुँदैन। तपाईँलाई धेरैचोटि त्यस्तो स्थितिमा भन्नुभएको छ विश्वासीले पनि, हेर है मेरो चाहिँ पेटमा पाप छैन कि, म त बोलेको बेलामा प्लाङप्लुङ बोलिदिन्छु, जे आयो त्यही बोलिदिन्छु, जे देख्यो त्यही बोलिदिन्छु, भोलिदेखि म त फेरि सफा।
तपाईँले बोलेको मान्छेले बोलेको शब्दले मान्छेको हृदय कहिले नजोडिने हिसाबले टुक्रिएको हुन्छ। अनि त्यो हृदय टुक्रिनु भनेको चाहिँ तपाईँले ख्रिस्टको विरोध गर्नु हो। किनभने पहिलो कोरिन्थी 3:16 र 6 अध्यायको 19 र 20 पद अनुसार परमेश्वरले मानिसको हृदय चाहिँ आफ्नो बस्ने मन्दिर बनाएको हुन्छ। एउटा टुक्रिएको मान्छेले परमेश्वरलाई महिमा दिन सक्दैन। एउटा टुक्रिएको हृदयले परमेश्वरको आराधना गर्न सक्दैन। अनि त्यो टुक्राउने व्यक्तिलाई पनि परमप्रभु परमेश्वरले त्यत्तिकै छोड्नुहुन्न। यदि मेरो व्यवहारको कारणले अर्को कोही व्यक्ति टुक्रिँदैछ र त्यो व्यक्ति मण्डली आउँदैन भने म सत्यतामा परमप्रभु परमेश्वरको आराधना गर्ने मान्छे होइन भनेर बाइबलले नै स्पष्ट रूपमा भन्छ। किनभने मैले परमप्रभु परमेश्वर मन्दिरलाई के गर्दैछु, मेरो चरित्र र व्यवहारले गर्दा घात गर्दैछु, मेरो चरित्र र व्यवहारले गर्दा चोट पुर्याउँदैछु भने मैले प्रभुलाई भन्नुपर्छ, प्रभु I am sorry, किन भन्दाखेरि मेरो कारणले गर्दा त्यो मान्छे के भएको छ, तपाईँदेखि टाढो भएको छ। एकजना व्यक्तिले यसरी लेखेको मैले पाएको थिएँ। हामी गर्वको साथमा भन्छौँ, मैले यतिजनालाई सुसमाचार सुनाएँ, मैले यतिवटा काम गरेँ, यस्तो यस्तो काम गरेँ। तर त्यो व्यक्तिले भन्छ, काश यो प्रकारको मूल्याङ्कन विश्वासीले यसरी गरिदिएको भए त हुने थियो, मेरो कारणले यतिजना मान्छे प्रभुदेखि टाढो भयो, मेरो कारणले यतिजना मान्छेहरू प्रभुदेखि टाढो भयो भनेर मूल्याङ्कन गर्ने हृदय एउटा विश्वासीको भएको भएदेखि सायद त्यो व्यक्तिको जीवनबाट दोबर काम हुने थियो। आज जान्नुपर्ने विषय हामीले के हो भन्दाखेरि नि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई उहाँ बस्ने मन्दिर बनाउनु भयो, तर यो मन्दिरभित्र परमेश्वरलाई सर्लक्क लिएर हामीले राखेका छौँ कि छैनौँ? धेरैचोटि हामीले ऐनामा हेर्नुपर्छ। ऐनाले झुट बोल्दैन है, ऐनाले ठ्याक्कै झुट बोल्दैन। ऐनाले म काले भएर गोरे देखाइदिए भन्नु हुँदैन, हुँदैन। बरु यो मोबाइलले झुक्याउँछ, यहाँनिर ब्युटी क्यामेरा आउँछ, कालेलाई गोरेमा गोरे बनाइदिन्छ, मोटेलाई स्लिममा स्लिम बनाइदिन्छ, पुड्केलाई अग्लेमा अग्लेलाई पुड्के बनाइदिन्छ, यसले झुक्याउँछ। एक दिन मैले विदेशमा गाली गरेँ एकजना बहिनीलाई, सरी बहिनी नै रहेछ, खिचिक्कै खिच्ने, म त कति ह्यान्डसम निस्केको होइन, म त त्यत्रो ह्यान्डसम त होइन त, म त फेरि त्यत्रो ह्यान्डसम त होइन। मैले भने, ए बहिनी यो तिम्रो मोबाइल त्यस्तो दामी, म जस्तो मान्छेलाई पनि कम्ती राम्रो निकालिदिएन त भनेको, होइन नि पास्टर बा, यो त ब्युटी क्यामेरा हो नि त अरे। मैले भने यो क्यामेरा र यो फोटो अहिले हटाल, यस्तो झुटो झुटो म चाहदिनँ, म जस्तो छ त्यस्तै निस्किन चाहन्छु। मेरो नाक थ्याप्चो छ थ्याप्चै निस्कोस्, मेरो आँखा टेढो छ टेढै निस्कोस्, के को मलाई स्लिम हुनु? म एआई को जमानामा म झुक्क्याउन चाहदिनँ। यदि हामी परमेश्वरको सेवा गर्छौँ भने प्रियहरू, तपाईँ र म सम्झौता रहितको जिन्दगी जिउने अभ्यास गर्नुपर्छ। सम्झौता बिनाको जिन्दगी जिउने एउटा क्रिस्चियनले मात्रै येशूलाई भन्न सक्छ, yes I love you Jesus भन्न सक्छ। याद गर्नुहोस् है प्रियहरू, धेरैचोटि हामी हाम्रो माया, हाम्रो पिरती अरू मान्छेलाई जताउनको लागि रुइटो पल्छौँ। धुरु धुरु रुच्छ पनि भएन भने कतिजनाले डोरी लिएर झुन्डी दिन्छु भन्छ। याद गर्नुहोस्, कतिजना त्यति मात्रै भएन भने कतिजनाले त यस्तो हातहरू काट्छ, रगताम्मे बनाउँछ। अनि रगताम्मे बनाएर त के लेख्छ, पत्रको जमाना त गयो आजभोलि, इमोजीहरू आउँछ नि त्यो मोबाइलमा इमोजी, आमामा त्यो पानाको नक्सामा ढालाले हानेर तर चुन्दै गरेको इमोजी पठाउँछ। त्यो मान्छेले हेर्ने बित्तिकै चाहिँ के हो सरे, ठहरै हो सरे, मेरो लागि उसले त चोट सहने रहेछ भनेर ठहरै। त्यसरी हुँदैन। र जो मान्छेले नि परमप्रभु परमेश्वरलाई प्रेम गर्छ, त्यो मान्छेले अर्को मान्छेलाई जिन्दगीमा धोका दिन सक्दैन। आमेन भन्नुहोस् त। तपाईँ विश्वास गर्नुहुन्छ? जो मान्छेले परमेश्वरलाई प्रेम गर्छ नि, त्यो मान्छेले आफ्नो शत्रुलाई पनि प्रेम गर्नु सक्छ। बाइबलले त्यसै भन्छ, तिमीले आफ्नो प्रेमको प्रतीक अर्थात् प्रेमको परिभाषा कसरी दिन्छौ? तिमीलाई खेदो गर्नेहरूको निम्ति नसराप, तिम्रो शत्रु भोगाउँछ भने पियाऊ, तिमीलाई खेदो गर्ने निम्ति आशीर्वाद देऊ भनेर भन्छ। यदि यसो गर्यौ भने मात्रै तिमीले आफ्नो प्रेमको परिभाषा चाहिँ के गर्नेछौ, शक्तिमा प्रस्तुत गर्नेछौ। तर यहाँ हामीलाई त के छ भन्दाखेरि नि, मेरो खेदो गर्नेको निम्ति त प्रभु त्यसको आँखै फुटाइदिनुहोस्, त्यसले मलाई यति साह्रो भनेको छ कि त्यसको चाहिँ खराबीको थाहा भइजाओस्। विश्वासीको प्रार्थना, विश्वासीको प्रार्थना यस्तो पो छ विश्वासीहरू। यसलाई 20 भन्नु, विश्वासी भन्नु कि तिसवासी भन्नु? 20 भनेको चाहिँ 2020 हो, 30 भनेको चाहिँ 1 10 थपिदिएको मैले 30। यस कारणले प्रियहरू, आत्मा र सत्यतामा आराधना गर्ने मान्छेहरू नि परमप्रभु परमेश्वरको वचनसँग हृदय साटिएको हुन्छ। जसरी येशू ख्रीष्टले परमेश्वरको वचन फिलिप्पी 2:5 भन्छ, तिमीमा त्यो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो भनेर भन्छ। ख्रीष्ट येशूमा भएको मन कस्तो थियो भन्नुहोस् त? ख्रीष्ट येशूमा भएको मन नि दयाले भरिएको मन थियो। येशू ख्रीष्टले क्रुससम्म हुँदाखेरि पनि उहाँले समूहलाई हेरेर, संसारलाई हेरेर यही भन्नुभयो, यिनीहरूलाई माफी गरिदिनुहोस् पिता, यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन, यिनीहरूलाई माफी गरिदिनुहोस्। क्षमाको हृदय भएको मन थियो ख्रीष्ट येशू। एउटा व्यभिचारमा पक्रेको एउटा स्त्रीलाई त्यो व्यवस्थाको पुस्तक मान्ने, व्यवस्था सिकाउने व्यवस्थाको ठेकेदारहरूले ढुङ्गाले हान्दै ल्यायो, किनभने मोशाको व्यवस्थामा त्यही लेखिएको थियो। व्यवस्थामा लेखे अनुसार व्यभिचारीहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर लेखेकै थियो। अनि उनीहरूले एउटा स्त्रीलाई जो विश्वासी नै भनेर मैले सम्बोधन गर्दैछु, एउटा क्रिस्चियनले शरीरको अभिलाषामा परेर, सायद कुनै जीवनको आवश्यकतामा परेर उसले एक रातमा आफ्नो जीवन साट्यो होला। सायद त्यो एक रातमा उसले आफ्नो पैसा, आफ्नो शरीर साट्दै गर्दा उसले घर पाल्नु पर्ने थियो होला, के पाल्नु पर्ने थियो होला। व्यवस्थाको ठेकेदारहरूले पक्रेर ढुङ्गाले हान्दै हान्दै ल्याए, बिचरा हस्याङ पस्याङ हुँदै आयो। कतिचोटि ढाडमा भ्वाक्क लाग्यो होला, आया भन्यो होला, कतिचोटि कुर्कुच्चामा लाग्यो होला, आया भन्यो होला, तर उठ्दै दगुर्दै दगुर्दै आयो। अनि येशू ख्रीष्ट पनि त्यही बाटोबाट आउँदै रहेछ। अनि येशू ख्रीष्ट देखेपछि त्यो धर्मको ठेकेदारहरूले के भन्यो, अब हान्छु भने चाहिँ मौका छ, यसलाई पनि लडाउने हो, यीशुलाई पनि लडाउने हो भनेर त्यहाँनिर धर्मको ठेकेदारहरूले मौका दिन खेद्दै ल्याउँदा त्यो व्यभिचारमा पक्रेकी स्त्री आएर यीशुको पाउमा उनी झुके भन्छन्। प्रियहरू, उनको एउटै मात्रै विकल्प थियो, कसले मलाई बचाउँछ? म सरी हो, सरी, माफ गर्नुहोस् न भन्दै पनि कुद्यो होला। तर प्रियहरू, धर्मको ठेकेदारहरूले माफ गरेनन्। अनि येशू ख्रीष्ट कहाँ आएर ती धर्मको ठेकेदारले भन्छ, लो गुरुजी भन्नुहोस् त, व्यवस्था अनुसार यो स्त्रीलाई हामीले व्यभिचार गरेर पक्रेका छौँ, तपाईँ के भन्नुहुन्छ? व्यवस्था अनुसार मोशाले त लेखेको छ ढुङ्गाले हानेर मार भनेको छ, यतिजना हामी साक्षी छौँ, यसलाई ढुङ्गाले हानेर मारौँ कि के गरौँ? नमार भन्ने बित्तिकै यीशु ख्रीष्टलाई पनि उनीहरूले मार्नेवाला थियो। मार भन्ने बित्तिकै यीशु ख्रीष्टलाई पनि उनीहरूले फेरि त्यहाँनिर के गर्नेवाला थियो, जताबाट भने पनि पासोमा पार्नेवाला थियो। यीशुले बडो नम्रताको साथमा भन्छ, ठिक कुरा गर्यौ, व्यवस्थाले भनेको छ व्यभिचारमा पक्रेकोलाई ढुङ्गाले मार्नुपर्छ, तिमीहरूले जे गर्न सक्छौ गर, तर एउटा कुरा म तिमीलाई बताउँ, जीवनमा तिमीहरूमध्ये कसैले पनि आजको दिनसम्ममा जसले व्यवस्थाको विरुद्धमा पाप गरेको छैन, त्यो व्यक्तिले सर्वप्रथम आएर यो केटीलाई ढुङ्गाले हान, त्यसपछि अरूलाई पनि लाग्छ भने आएर ढुङ्गाले हान अनि मार भनेर येशूले भन्दै गर्दाखेरि केही बाठे मान्छेहरू निस्के त्यहाँनिर ढुङ्गाले हान्न। तर बाइबलले बताउँछ येशू ख्रीष्टले भुइँमा कोर्न थाल्नुभयो भन्छ। के कोर्नुभयो बाइबलमा रहस्य छैन, तर मलाई यस्तो लाग्यो कोही एकजना व्यक्ति निस्क्यो होला, मैले त पाप गरेको छुइनँ भनेर ढुङ्गाले हान्दै निकाल्दै गर्दा येशू ख्रीष्टले हिजो मात्रैको उनको जीवनको कुरा भुइँमा लेख्यो होला सायद, हिजो तैँले पनि तेरा आमालाई मुख पड्काएको थिइस् सायद लेख्यो होला। त्यो मान्छेले हेर्दै गर्दा हो मैले पनि हिजो त मेरो आमालाई के गरेको छु, मुख पड्काएको छु। व्यवस्थाले त भन्छ आमा बाउलाई नटेर्नेहरूलाई पनि मार्नुपर्छ भनेर लेखेको छ। एक एकजना सबैजनाले आफ्नो ढुङ्गाहरू छोड्दै गए। अनि येशू ख्रीष्टले प्रश्न गर्छ, ए नारी, तिमीलाई ढुङ्गाले हानेर मार्ने भिड खोइ? अनि त्यो नारीले भन्छ, गुरुज्यू मैले कोही पनि पाइनँ। अनि त्यो नारीलाई येशूले भन्छ, म भन्छु जाऊ, अबदेखि उपरान्त पाप नगर। तिमीमा त्यो मन हो जो येशूमा थियो, आज मण्डलीमा त्यो मन छ। आज मण्डलीमा प्रियहरू, तपाईलाई काम लागिन्जेल प्रयोग गर्ने, काम लागे भाँडो, काम नलागे अफालतिर ठाडो भन्ने एउटा शब्द मैले जुन बोले माफी चाहन्छु यो शब्द, तर धेरैचोटि यो व्यक्तिले उखान चलाउँछन्। मण्डली परमेश्वरको वचन बुझ्ने मान्छेहरूले यो प्रकारको चरित्र छोड्नुपर्छ, किनभने हामी आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। धेरैचोटि हामी जजमेन्टल टाइपले मण्डलीमा कुरा गर्छौँ। जजमेन्टल टाइप भनेको चाहिँ हामी न्यायाधीश होइन है, मान्छे भनेको गल्ती गर्छन्, आमाको गर्भबाट जन्मिने हरेक व्यक्तिले पाप गर्छ भनेर रोमी 6:23 र रोमी 3:23 स्पष्ट भन्छन्। यति मात्रै हो, यशायाह 1:18 भन्छ, बसौँ हामी छलफल गरौँ, तिम्रो पाप सिन्दुरे होस् कि गाढा रातो रङको होस्, म तिम्रो पाप ऊन जस्तो र हिउँ जस्तो बनाउँछु भनेर उहाँले भन्नुभएको छ। यति चाहिँ व्यवस्था 28:13 भन्छ, तिमीले आफ्नो पाप चाहिँ स्वीकार गर्यौ भने म दीर्घायु बनाउँछु, तर स्वीकार गरेन भने तिम्रो उन्नति हुँदैन चाहिँ भनेको छ। यति मात्र पहिलो यूहन्ना 1:9 र 10 ले भन्छ, यदि तिमीले आफ्नो पापहरू स्वीकार गर्यौ भने परमप्रभु परमेश्वर तिम्रो पापलाई क्षमा गर्नको निम्ति विश्वास योग्य अनि धर्मी हुनुहुन्छ। तर तपाईँले मैले आँट चाहिँ गर्नुपर्छ, यस मैले पाप गरेँ, कुनै बेला मैले मेरो पास्टरको विरुद्धमा कुरा गरेँ, मलाई माफ गर्नुहोस्। कुनै बेला मैले मेरो श्रीमतीको विरुद्धमा कुरा गरेँ, मलाई माफ गर्नुहोस्। एक दिन मेरो एउटा सम्मेलनमा म गएँ, मेरो गाउँमा वक्ता बोलाएको रहेछ परमेश्वरको दासहरूलाई, म त्यहाँ गएँ। वक्ताले वचन बोल्दै गर्दा मलाई चिने, अरे यत्रो पण्डालमा यत्रो भिडमा मैले चिन्ने व्यक्ति पनि हुनुहुँदो रहेछ, पास्टर जोएल हुनुहुँदो रहेछ, तपाईँ यता आउनुहोस् न भनेर मलाई बोलायो। आयोजकले मलाई बोलाएको होइन, मलाई उहाँले बोलाएपछि म गएँ। उहाँले म्यासेज मजाले बोल्नुभयो अनि उहाँले मलाई भन्नुभयो, भरे म के भन्छ छुटकाराको प्रार्थना गर्छु, तपाईँले मलाई कभर अप गर्नुहोस् ल, मलाई प्रार्थनामा सहयोग गर्नुहोस् ल, हुन्छ भने वचन बोले। त्यस पछाडि अल्टर कल भयो, सबै विश्वासी प्रस्ताव गर्न थाले। म आँखा चिम गरिराखेको छु, पवित्र आत्माले त मलाई यसो भन्छ, तँद्वारा आज म चङ्गाइ गर्दिनँ भन्छ। म छक्कै पर्दैछु, हेर्नुहोस् है, म मनमा भन्दैछु किन होला। मलाई पवित्र आत्माले भन्नुभयो, अघि बिहान तैँले तेरो छोराको चित्त दुखाएको छस् भन्छ। मेरो छोरा नर्सरी पढ्दै त्यति बेला, मलाई त्यति बेला जम्मै याद आयो अघि बिहानको। अनि अघि बिहान मैले के गरेको थिएँ भन्दा, छोराले नटेरेको खण्डमा मैले बेत लगाएको थिएँ। स्कुलको युनिफर्म लगाइसकेको बेलामा बेत लगाएर छोरालाई भगाएको थिएँ क्या। नानी चाहिँ रुँदाखेरि त त्यो हिक्का हुन्छ, सिँगान पनि यति लामो हुन्छ नि, फेरि उमै तानेर लान्छ, यो त तल सिँगान फेरि उमा लान्छ, अनि यसो गर्छ यसो गर्छ, यहाँ जुङ्गा जस्तो हुन्छ। छोरालाई यसो हेरे, आँसु पुछेको र सिँगान पुछेकोले गाला रातै छ। अनि मलाई लाज भयो क्या, कसको छोरा स्कुलमा आएको? पास्टरको छोरा। कस्तो स्थितिमा? आमामामा जङ्गली मान्छे यस्तो स्थितिमा। मैले छोरालाई भने स्कुल नजा भनेको, मेरो श्रीमतीले कुरा बुझिहाल्यो। मेरो श्रीमतीले साँचो हिसाबले करायो छोरालाई, स्कुल छिटो छिटो। मलाई थाहा भयो उसले छोरालाई कराएको होइन, खासमा उसले मलाई कराएको डाइरेक्ट। कुट्ने बेलामा चाहिँ आँखा नदेखि कुट्छ, अहिले चाहिँ स्कुल नजा भनेर भन्छ भनेर मलाई दिएको, खासमा किक चाहिँ दामी दिएको हो। अनि मैले त्यो किक बुझेँ, कोही कोही बेला छोराछोरीको न्युले श्रीमतीहरूले हामीलाई किक दिएको भनेर बाउ चाहिँ बुझ्नुहोस् है, तपाईँहरू कुरा बुझ्नुहोस् है। कोही बेला श्रीमतीहरूको रिस चाहिँ पन्युसँग हुन्छ, पन्यु चाहिँ कराईमा चाहिँ ठाङ ठाङ टुटु ट्याङ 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 गऱ्यो भने थाहा पाउनुपर्छ, त्यो चाहिँ आज मलाई नै दिएको हो किक भनेर। तर श्रीमती खुसी भएको बेलामा नि हतपत किचनमा भाँडा बज्दैन, धुवा पनि चल्दैन नि त फेरि घरमा। श्रीमतीहरू खुसी भएको बेलामा कुनै कताबाट हुन्छ, सुकेको परेङहरू ल्याएर भए पनि चलाउँछ, तर बुढी चाहिँ दुखी भएको बेलामा नि अमिलो धुवा चल्छ। त्यति बेला थाहा पाउनुहोस् हामीले आज बुढीको दशा ठिक छैन। अनि छोरा स्कुल गयो, हेर्नुहोस् पवित्र आत्माले त मलाई त ट्याक्कै पक्र्यो त, त्यहाँ त ट्याक्कै पक्र्यो। अब म त धर्म सङ्कट परेन, मलाई त यहाँ पक्रेर यसो गरेको छ म त। अब के गरौँ त मैले? वक्ताले एउटा इज्जत गरेर तपाईँले मलाई प्रार्थनामा सहयोग गर्नुहोस् भनेको छ, त्यत्रो ठुलो वक्ता। उता पवित्र आत्माले भन्छ तैँले तेरो छोरालाई माफ नमागिन्जेलसम्म तँबाट काम गर्दिन भन्दैछ, के गर्ने अब? वक्तालाई मैले इज्जत राखौँ भने पवित्र आत्माको त्यहाँनिर कदर हुँदैन, पवित्र आत्माको कदर गरौँ भने वक्ताले फेरि मलाई बदनाम गर्छ, मेरो मान्दैन कुरा। तदार भए सबै यस्तो गरेर हेरेको, सबजना रुइराखेको रहेछ, वक्तालाई पनि हेरेको भाषामा प्रार्थना गरिरहेछ। मेरो पालो बिरालोको चालमा पण्डालबाट टार। आजको दिनसम्म त्यो वक्ताले मलाई सोधेको छैन त्यो दिन कहाँ जानुभयो, सोधेको छैन। तर उसको मनमा यो चाहिँ भयो, कस्तो जङ्गली पास्टर रहेछ। मलाई उसले जङ्गली भनोस् कि वन मान्छे भनोस् कि ढाडे भनोस्, जेसुकै भनोस्, तर मेरो पवित्र आत्मासँग म आज्ञाकारी भएको कुरा मलाई थाहा छ त्यति नै। अनि मैले पवित्र आत्माको कुरा सुने, घरमा गएँ, छोरा स्कुलबाट आयो, अनि मैले छोरालाई भने, छोरा अघि बिहान मैले तँलाई कुटे, मसँग रिसाएको छस् है त, नरिसा ल, पापालाई सरी भन्छु, पापालाई माफ गर्दे ल भनेको छोराले पुलुक्क हेऱ्यो अनि टाउको हल्लायो। अनि दुईजना बाउ छोरा अङ्गालो मार्यौँ। अनि छोराको त्यति बेला सबै रोकियो। अनि पवित्र आत्माले भनेको कुरा काम गर्ने मान्छे हो। धेरैचोटि हामी जाँड नखानु मात्रै हामी पवित्र सम्झिन्छौँ, सुर्ती नखानु मात्रै हामी पवित्र सम्झिन्छौँ, तर धेरैचोटि तपाईँ र मेरो नियतले तपाईँ र मलाई अपवित्र बनाएको हुन्छ। धेरैचोटि तपाईँ र मेरो बोलीले अपवित्र बनाएको हुन्छ। धेरैचोटि तपाईँ र मेरो व्यवहार र चरित्रले अपवित्र बनाएको हुन्छ। त्यो अपवित्रताको लागि तपाईँ र मेरो साहस चाहिन्छ। प्रभु मैले बोल्दै गर्दा आज फल्नाको हृदय दुखेको छ, I am so sorry. मैले मेरो मण्डलीसँग एज अ पास्टर भएर पनि मेरो मण्डलीसँग धेरैचोटि मैले सरी भनेको छु। अनि त्यो मण्डलीबाट मैले यही कुरा सिकाउने प्रयास गरेँ, जीवनबाट नै गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, तर प्रिय पवित्र आत्माले तपाईँ र मलाई बताउँछन् कि यो गल्ती भयो, त्यो गल्ती भयो भन्दाखेरि नि तपाईँ र म ठुलो स्थानमा भए पनि तल झरेर सरी भन्नु सक्नु भनेको चाहिँ यूहन्ना 4 अध्यायको 23 हो, आत्मा र सत्यतामा आराधना गर्नु हो। ठुलो स्वरले पवित्र आत्मालाई ताली बजाउनेछ र हालेलुया भन्नेछ। हालेलुया। मण्डली, तपाईँहरूलाई परमेश्वरको वचन सुन्दा जोस चल्दैन? परमेश्वरको वचन सुन्दा जोस चल्नु पर्ने। गोली सुन्दाखेरि तपाईँ ग्राउन्डमा त्यतिकै नचिच्याइ बस्नु सक्नुहुन्छ? तपाईँको भाइ भतिज काका मामाको छोरा त होइन त्यो ग्राउन्डमा खेलेको। ओ 10 नम्बर नातिए नाते बिना बिचमा कोनाको तपाईँको त्यो गोल हान्ने जोसले तपाईँले गोल उसलाई च्यारेफ गर्नुहुन्छ त? तपाईँलाई भरे गोलमा जितिसकेर अघि तिमीले मलाई उत्साह दिएको कारणले मैले गोल लाउन सफल भएँ भनेर तपाईँलाई 500 दिन्छ, 500 भएन तपाईँलाई टिङ्ले हालै नै हेर्दैन, तर पनि गोलमा हुँदा तपाईँ च्यारेफ गर्नुहुन्छ। परमेश्वरको वचनमा च्यारेफ गर्नुहोस्, च्यारेफ गर्नुहोस्, चिच्याउनुहोस्, Yes, I receive, भन्नुहोस् न, तब तपाईँको जीवनबाट बन्धनहरू छुटकारा पाउँछ। म चाहिँ परमेश्वरको वचन हाम्रो कमल बुबु ले बेला बेला तर्साउँछ है मान्छेहरू, डरलाग्दो आमिन भन्छ नि, जोस चलेको दिन्छ फेरि उहाँहरूले। म पनि त्यस्तै हो नि बुबु, फेरि बेला बेला चाहिँ छेउमा भएको मान्छेहरू निदाउँदैछ भने पुर्लुक्क ढल्छ। तपाईँलाई निन्द्रा लाग्दैछ भने याद गर्नुहोस् है, होस गर्नुहोस्, तपाईँलाई कसले चाहिँ तपाईँलाई झुलाउँदैछ? अघिको भातले त होइन है। तपाईँले खाएको र म हिजो बेलुका 9 बजी खाएको मान्छे कुन चाहिँ बलियो छ अहिले नापौँ। मेरो स्वर सुन्दै गर्नुहोस्, तपाईँको अनुहार हेर्दैछु, अघि खाएकोले के भएको पनि मलाई थाहा भएको छैन। म चाहिँ अझै पनि नखाइकन बस्न सक्छु। अब यहाँबाट गएपछि म 10 दिन र 10 रात एउटा मान्छेको लागि उपवास बस्नु छ। मैले यहाँ आउनुभन्दा अगाडि 3 दिन र 3 रात म उपवास बसेर आएको हो। याद गर्नुहोस्, मंगलबार, सोमबार, मंगलबार र बुधबारको दिन म कम्प्लिट फास्टिङमा थिएँ। के को लागि भन्दा थोकेबुङ बाइबल धारा र यहाँको ट्रुबाइन फुल गस्पल चर्चको उन्नतिको लागि म फास्टिङ बसेर आएको थिएँ। 3 दिन र 3 रात। मेरो 40 दिन र 40 रात नखाइकन उपवास बसेको अनुभव छ मलाई। त्यो बेलामा मैले धेरै बाइबल स्कुल पढाउँदा, एउटा बाइबल स्कुल पढाउँदा चाहिँ मैले पुलपिट यसरी छोडेको थिइनँ, किनकि मलाई थाहा थियो आज चाहिँ म ढल्नेवाला छु। त्यसले गर्दा पुलपिट मैले छोडेको थिइनँ। तर त्यो दिन मैले दिनभरि पढाउँदाखेरि मेरो स्वर पनि सुकेन, मलाई रिङ्गटा पनि लागेन। त्यसको भोलिपल्ट तुरन्तै म इलाममा गएर एकजना व्यक्तिलाई प्रचार गर्नुपर्ने थियो। बाटोमा जाँदा मेरो आँखा तिरिमिरी तिरिमिरी भयो। मलाई के लाग्यो भन्दा ला मेरो आँखा कमजोर भएछ। आँखा पुस्छु, फेरि यसो हेर्छु तिरिमिरी नै देख्छु, फेरि आँखा पुस्छु। तर वास्तवमा भएको के हेर्न रहेछ, 40 दिन र 40 रात उपवास बस्दा आँखाको ज्योतिहरू कम हुँदो रहेछ। म पुगेर आएँ, मलाई बाइक कन्ट्रोल गर्नु सक्दिनँ जस्तो लाग्यो, तर म पुगेर आएँ। जस्तो पुगेर आएँ त्यो परिवार प्रभुमा फर्केर आएको छ। सत्यतामा आराधना गर्नु सजिलो छैन। प्रिय, आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ तपाईँको हृदयभित्र परमप्रभु परमेश्वरले झाँकेर हेर्नुहुन्छ। मेरो छोराको विषयमा जब पवित्र आत्माले भन्नुभयो, मैले त्यो वक्ताको इज्जत राख्नु छैन प्रियहरू, मलाई जहिले सुकै हेर्ने पवित्र आत्माको कुरा मैले मान्नुपर्छ। अनि पवित्र आत्माले मलाई तँद्वारा चङ्गाइ गर्दिन भन्दाखेरि मैले अटेरी गर्नु पर्दैन, मैले अटेरी गर्नु सकिनँ, मैले अटेरी गर्नु हुँदैन, किनभने मेरै छोराको हृदय दुखाएको छ भने क्या बिमारी चङ्गाइ हुन्छ? शैतानले त यसो भन्छ, तैँले तेरै घरलाई त निको पार्न सकेको छैनस्, मलाई निको पार्न आउँछस्? तेरै घरमा मैले काम गरिराखेको छु, मलाई धपाउन आउँछस्?
धेरैचोटि विश्वासीहरू आत्मा र सत्यतामा आराधना गर्ने कुराको विषयमा गलत छ। परमेश्वरको सेवा गर्नु भनेको चाहिँ नि प्रियहरू, चर्चमा गएर उपवास बस्नु चाहिँ एउटा कुरा हो, चर्चमा गएर आराधना गर्नु एउटा कुरा हो, तर तपाईँको घरमा परिवार मिलेर आराधना हुन्छ? तपाईँसँग मेरो प्रश्न छ। जबसम्म एलियाले त्यो कर्मेलको डाँडामा अघि नै बाल देवताको पुजारीहरूले भत्काएको वेदीलाई फेरि पनि अघिको जस्तै दुरुस्त निर्माण गरेर त्यहाँनिर चाहिँ 12 गाग्री पानी, दाउराको थाक, अनि त्यहाँनिर अन्नहरू, अनि त्यहाँ थुमा लगाएर घुँडा टेकेर प्रार्थना गरेन नि, त्यहाँनिर आकाशबाट स्वर्गबाट आगो झरेन र आगो नझरेको कारणले त्यहाँनिर के भयो? बाल देवताको पुजारी फेल भए। तर परमेश्वरको दास एलियाले सादर प्रार्थना गर्दै गर्दाखेरि स्वर्गबाट आगो आएर वेदी, थुमा, पानी, ढुङ्गा सबै खरानी भए, भस्म भए भन्छ। जुन कुरा देखेर 450 जना असेरा देवीका अगमवक्ता, 400 जना बाल देवताको अगमवक्ताहरू मध्ये 90% भन्दा बढी मान्छेहरूले एलियाको पाउमा आएर एलियाको परमेश्वर अर्थात् जीवित परमेश्वरलाई ग्रहण गरे। वेदीहरू पनि धेरैचोटि भित्केको छ। हाम्रो छोराछोरीहरू कोही जाँड खानेछ, कोही चुरोट खानेछ, हाम्रो छोरीहरू कोही अन्य जातिसँग लभ परेको छ, हाम्रो छोराहरूको हत्यारी छ, टेर्दैनन्। अनि हाम्रो परिवारको वेदीमा परमप्रभु परमेश्वरको आगोको झिल्का आउन सक्दैन। अनि आगोको झिल्का नआएको परिवारमा मानिसहरूले आशा गर्नु सक्दैन। परिवारको वेदीमाथि आगो नआएकोमा मानिसहरूले परमेश्वरको प्रेमलाई देख्न सक्दैन। अनि आत्मा र सत्यतामा आराधना गर्ने कुरा खेलाइची होइन। फेरि बाइबलमा एउटा मात्रै एउटा परिवार मैले पाएँ, यसो भन्छ कि तिमीहरू युफ्रेटिस पारी तिमीहरूले जे जे देवी देवताको पूजा गर्यौ, के के गर्यौ, तिमीहरूले अब यहाँदेखिको उपरान्त के गर्छौ गर, गर, युफ्रेटिस पारीको देवी देवताकै पूजा गर्छौ गर, तर म र मेरो घरानाले चाहिँ जीवित परमप्रभुको सेवा गर्छौँ भनेर परमेश्वरको दास यहोशू र उनको परिवारले यहोशू 24 अध्यायमा घोषणा गर्छ। आज हामी यो परिवार भन्न सक्छौँ, मेरो परिवारले चाहिँ म मेरो पुस्ता जस्तै परिस्थितिमा, भोकोमा, प्यासोमा, निन्दामा, एक्लोमा, रोगमा, गरिबीमा, सबै कुरामा परमप्रभु परमेश्वरको सेवा गर्छौँ भनेर हामी भन्न सक्छौँ। यहाँ श्रीमानले बोकेको दर्शनमा श्रीमतीहरूले भन्छ, विदेश गएर के झोला बोकिराखेको, दुनियाँ मान्छेलाई यहाँ बिल्डिङ ठडाइसक्यो, अहिलेसम्म गाईकै पछाडि लाग्यो भन्दैछन्। यहाँ मण्डलीहरूले भन्दैछन्। अनि हामी के कुरा गर्छौँ? परमेश्वरको आराधना गर्ने कुरा गर्छौँ आत्मा र सत्यतामा। प्रियहरू, मेरो चर्चको एल्डर, जुन चर्चमा मैले प्रभुलाई पाएँ, धन्यवाद त्यो एल्डरलाई। एक दिन स्वर्गमा गएर म पक्का पनि त्यो बडालाई भेट्छु, अनि बडालाई त्यति बेला चाहिँ म thank you भन्छु। बडा, तपाईँले त्यति बेला मलाई हिम्मत गरेर यो सत्यता बताउनु भएकोमा आजको दिनसम्म त्यो सत्यताले मेरो जीवनमा काम गरेको छ। मेरो दशांश फर्काइदियो त बडाले, चर्चबाट मेरो दशांश फर्काइदिए, जस्तो लगाए भेटीसेटी गनेर मेरो नाम लिएर दशांश जम्मै फर्काइदियो। मलाई त झन् रिस उठ्यो, के गरेको आज यो बडाले, कस्तो खाले एल्डर होला चर्चको दशांश फर्काइदिने। अनि बडाले मलाई के भन्यो भन्दा, हेर जोएल, तिम्रो दशांश चाहिँ अशुद्ध छ भन्यो। झन् रिस उठ्यो मलाई। एक त फर्काइदिएकोमा रिस उठ्यो, अर्को अशुद्ध छ भनेकोमा रिस उठ्यो। बडा नभएको भए, अरू कोही भएको भए चाहिँ म एक पा दिन्थेँ होला, तर बडा एउटा उमेरले पनि र इज्जतले पनि भएन। बडाले मलाई भनेको कुरा पचाउन मलाई धेरै महिना लाग्यो। त्यो दशांश मैले चेपेर राखेँ यस्तोमा। त्यो दशांश कहाँबाट दिएको थाहा छ? त्यो दशांश चाहिँ मैले मेरो सानो एउटा किराना पसलबाट दिएको। चुरोट बेचेको, खैनी बेचेको, सुन्नुहोस् है सत्य कुरा हो, चुरोट बेचेको, खैनी बेचेको, क्यारम बोर्ड खेलाएर बोर्ड उठाएको, रक्सी बेचेको पैसाको दशांश। म फेरि एकदम खाँटी विश्वासी है, हेर्नुहोस्, म चुरोट खाँदिनँ तर चुरोट बेच्ने विश्वासी म। म जाँड खाँदिनँ, रक्सी बेच्ने विश्वासी म। बेला बेला कडा छ कि मल्ल छ भनेर चाखेको मान्छे चाहिँ हो फेरि। सत्यतामा जिउने मान्छेहरू होस गर्नुपर्छ है। हामीले दिँदै गरेको कुराबाट प्रभुको महिमा हुनुपर्छ। अनि त्यो बडालाई त्यो कुरा थाहा भएपछि बडाले फर्काइदिनु भयो। मलाई त्यो पचाउन गाह्रो भयो। त्यसपछि जब मैले कुरा बुझेँ, त्यसपछि मैले त्यो पसल बेचिदिएँ, त्यो पसल चलाइन।
अनि त्यो पैसा पनि मैले खाइनँ, मेरो पापको भारी एकजना कसैलाई जिम्मा दिइपठाएँ। पापको भारी भन्नु त्यो त होइन, अब नचिनेको एकजना कालिम्पोङको सरलाई दिइहालेँ। त्यहाँदेखि उपरान्त मैले थाहा पाएँ के भन्नुहोस् त, सत्यतामा चल्नु भनेको चाहिँ नि एक हजारको एक दस, एक हजारको एक रुपियाँ, 100 रुपियाँ दिनु मात्रै होइन, तपाईँको स्रोत पवित्र छ कि छैन त्यो पनि हो। यदि तपाईँले अर्कालाई लुटेर 1 लाखको 10,000 दिनुहुँदैछ भने त्यो पनि पवित्र होइन। यो हामीले जान्नुपर्छ। तपाईँले मेरो नियत मात्रै ठिक भएर हुँदैन, तपाईँले मेरो स्रोत पनि ठिक हुनुपर्छ। परमप्रभु परमेश्वर नियत पनि ठिक भएको चाहनुहुन्छ, स्रोत पनि ठिक भएको चाहनुहुन्छ। आज धेरैजना विश्वासीहरू चाँड बेचेर दशांश चलाउँदैछ। म जब उता पश्चिमतिर गएँ, पास्टर बाउले मलाई सेवा गऱ्यौँ है, शुक्रबार दिनभरि सेवा गऱ्यौँ। पास्टर बाउले मलाई भन्नुभयो जाउँ भिजिटमा, बोलेको कारण थाकेको थियो, नजाउँ भने मैले, हन जाउँ नजाउँ, एकजना भाइ छ, ए आशिषित भाइ भन्यो। हन कस्तो भाइ होला, आशिषित मान्छे त हेर्नु मनपर्छ नि त। गएको एकदम चडाचडिक एकदम दामी पसलै पसल, हेर्नुहोस् उसको पसलमा नपाउने केही चिज छैन, गाउँभरिको मान्छे किन्नु आउँछ, सब रहेछ, फ्रेस हाउस पनि छ, कोल्ड ड्रिङ्क सप्लाई पनि गर्छ है, सब्जी पनि बेच्छ, अनि तपाईँको जम्मै किरानाको सामान पनि पाउँछ, सब पाउँछ। तर ती पाउने मध्येमा अर्को चिज पनि पाउँदो रहेछ, त्यो चाहिँ भोटका भन्ने चिज पाउँदो रहेछ। जब मैले त्यो लहरमा भोटका देखेँ नि, हिजो पास्टरले गुणगान गरेको त जिरो लेभलमा आइगयो नि त, जिरो लेभलमा आइगयो नि। 10 बसोस् तर भोटका बेच्यो भने मेरो लागि त्यो त झोपडीमा बसेको भन्दा पनि मूल्यको मान्छे होइन। दस तलेमा बस्नु त यो संसारमा चोरेर पनि बस्छन्। तर प्रियहरू, परमेश्वरको वचनमाथि एक रत्ती भर पनि हिनामिना नगरी, मिक्स नगरिकन खोलाको किनारमा बस्ने मान्छेलाई प्रभुले विचार गर्नुहुन्छ। विधवाको भेटीलाई परमेश्वरले भला त्यत्रो मण्डलीको अगाडि किन उचालेर यसो भन्छ, ए सुन, तिमीहरूले दिएको कुरा भन्दा आजै विधवाले उत्तम कुरा दिएको छ। तिमीहरूले भएको कुराहरू प्रशस्तबाट दियौ, तर यो विधवाले चाहिँ आफ्नो सारा जीविका दियो भन्दै दुई पैसाको के भ्यालु थियो? लाख लाख दिने मान्छेहरूले येशू ख्रीष्टलाई कुनामा लगेर कति न्यु खोज्यो होला मलाई थाहा भएन, तर येशू ख्रीष्ट त्यो विधवाको हृदयलाई हेरेर उनले मूल्याङ्कन गर्नुभयो। मलाई त ठिक लागेन, पास्टर बाबुलाई त मजा लाग्यो होला, उसको कराई दशांश आउँथ्यो होला, तर रक्सी बेचेको दशांश त मैले पनि पहिला फर्काइ मागेकै हो। म धन्यवाद दिन्छु त्यो एल्डरलाई, आज त्यो एल्डरले त्यसरी साहस गरेर मलाई नभनेको भए आज म यो सत्यता बोल्न सक्ने थिइनँ। तर आज म सत्यता बोल्छु प्रियहरू। यदि मैले चोरेर, ढाँटेर, गलत काम गरेर दशांश मैले चढाउँदैछु, अर्कालाई लुटेर चित्त दुखाएर पनि मैले दशांश चढाउँदैछु भने म एउटा कुरामा चुकेँ, म आत्मिकता भएँ तर सत्यतामा चुकेँ। म यो संसारमा मलाई आत्मिकी हुनु मात्रै छैन, तर यो संसारमा मलाई सत्यता पनि हुनु छ। किनभने बाइबलले प्रकाशमा लेख्छ, परमेश्वरले न्याय गर्दा सत्यताको आधारमा कति वर्ष एल्डर गर्यो, कति वर्ष पास्टर गर्यो, कतिवटा चर्चको ऊ फाउन्डर भयो, माथि हिसाब हुँदैन पाइँदैन, ठ्याक्कै छैन। तर कसरी माथि न्याय हुन्छ भन्दा नि, मृत्युको दिनसम्म यसले मैले दिएको एजेन्डामा कतिको सत्यता भयो, परमेश्वर त्यसको आधारमा न्याय गर्नुहुन्छ। प्रिय मण्डली, तपाईँसँग म बताउँ, हामी मण्डली साधारण मण्डली होइन, मण्डली स्वर्गको शक्तिलाई खिचेर लिएर आउने एउटा शक्ति हो। सबैले भन्नुहोस् आमेन। कोही पनि मान्छे बिमारी हुँदाखेरि हस्पिटलमा गयो भने मर्छु होला भन्दै जान्छ, मर्छु होला भन्ने मान्छे पनि छिटो गरेर लैजाऊ, हस्पिटलमा बाँच्छु भन्ने आशा छ। आज चर्चमा जाँदै गर्दा मान्छेहरू आशाले आउँदैछन् कि बाध्यताले आउँदैछन्? चर्चमा आउँदै गर्दा मान्छेहरू आज विश्वासले आउँदैछन् कि करकापले आउँदैछन्? यो जान्नुपर्छ हामीले। यदि कोही करकापले, यदि कोही मान्छे बाध्यताले आउँदैछ भने घरमै सुत्नुपर्छ, घरमै मजाले चिया कालो फिका रङ खाँदै घरमै सुत्नुपर्छ। किनभने धार्मिक क्रियाकलाप गर्ने चर्च होइन, तर स्वर्गसँग साट्ने चर्च बन्नुपर्छ। तब मान्छे आशामा जिउँछ, मण्डलीमा आउँदा मान्छे विश्वासमा जिउँछ, अनि त्यो मान्छेलाई देख्दा नि देशले पनि आशा पाउँछ, देशले आशा पाउँछ। ट्रुबाइन चर्चलाई थोकेपुङले कसरी हेर्दैछ मलाई थाहा भएन। मैले हेर्दैछु ट्रुबाइन, म हेर्दैछु थोकेपुङको भविष्य उज्जवल छ, किन भन्दा पालिका बनिँदैछ, ठुल्ठुला उद्योगहरू आउँदैछ। तर यो पालिकाले यो चर्चलाई हेर्दै गर्दा के आशा पाउँदैछ? यो चाहिँ चुनौतीको कुरा हो। भोलि देशलाई सञ्चालन गर्ने प्रधानमन्त्री जन्मिने चर्च हो भनेर यहाँ खडा हुनुपर्छ।
भोलि पालिकालाई यहाँनिर के भन्छ नेतृत्व गर्ने मेयर जन्मिने यो मण्डली हुनुपर्छ। भोलि यहाँनिर जिल्लालाई हाँक्ने एउटा यहाँनिर कानुनको मान्छे जन्मिने यो चर्च बन्नुपर्छ। तर केमा भन्नुहोस् त, सत्यतामा जीवन जिएर। ट्रुवाइन चर्च तपाईँ आउनुहोस्, हामीलाई प्रतिनिधि दिनुहोस् भनेर भन्ने केन्द्रबाट नेतृत्व आउनुपर्छ यो ठाउँमा। तर प्रेरणा हामी घरमा छैन भने देशले हामीलाई के आशा गर्छ? देशको नेतालाई गाली गरेर हुँदैन। मैले भनिसकेँ त, महाभ्रष्टाचार त आज चर्चमा छ। 10 रुपियाँ दिएर 1000 रुपियाँको भाग दिएर हुँदैन। धेरै दिने मान्छेहरू त सालभरि कति दिन्छ भनेर क्यालकुलेसन गरेर बस्दैछ मान्छेहरू। यो चर्चमा मैले दशांश चढाउनु भन्दा टाट पल्टिन्छ भन्छ कति विश्वासीले। पल्टोस् कि जसको पल्टोस् न, तिमी आफै टाट पल्टेको तिमीलाई थाहा छैन। तिमी उहिले टाट पल्ट्यौ, जुन दिन तिमीले भेटीमा हालेर हिसाब गर्नु थाल्यौ नि, त्यो दिन तिमी टाट पल्टिसकेको हो। आज धेरैजना विश्वासीहरू टाट पल्टेको थाहा छैन। उसले भन्छ म छुइनँ भने त यो त चर्च त हुँदैन। तिमी होस् कि नहोस् तर पवित्र आत्मा यहाँ छ भने हुन्छ। तपाईँलाई थाहा छ प्रियहरू, यो देशमा मान्छे नबोल्दा गधा बोल्नु लगाए परमेश्वरले। परमप्रभु परमेश्वर नि यरूशलेम प्रवेश गर्दै गर्दा भिडको हो हल्ला सुनेर मान्छेले के भनेको थियो, चुप लाग्नु भन्दा त्यो मान्छे बेसी हल्ला गर्यो। पाम सन्डेको बेलाको कुरा, चुप लाग भन्नुहोस् त, यो मान्छे बेसी के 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 गरे, म यिनीहरूलाई चुप लगायो भने ढुङ्गा बोल्छ भनेको छ यीशु ख्रीष्टले। यहाँ मान्छेले तपाईँलाई कसरी मूल्याङ्कन गर्छ होइन, पवित्र आत्माले तपाईँ र मलाई सही मूल्याङ्कन गर्नुपर्छ। मण्डली त्यसलाई भन्छ। आमेन भन्नुहुन्छ? त्यो मण्डली बनाउने अभियानमा तपाईँ र मैले आँट गर्नुपर्छ। धन्यवाद त्यो मेरो एल्डर बाबुलाई, फिलेमन लेप्चा, अहिले पनि म उहाँको नाम लिन्छु। धन्यवाद त्यो एल्डर बाबुलाई जसले मेरो दशांश फर्काइदिने साहस गर्यो। आज मण्डलीमा यो प्रकारको साहस गर्ने मान्छेलाई त कुनै चर्चले वक्ता पनि बोलाउँदैन, कुनै चर्चले पास्टर पनि बनाउँदैन, कुनै चर्चले डिकन पनि राख्दैन। त्यस्तो साहस गर्ने मान्छेलाई त यहाँनिर सालमा आफ्नो कमाइको 5% नचिने मान्छे पनि आज डिकन भएको छ। याद गर्नुपर्छ। यहाँनिर सालमा आफ्नो कमाइको दशांश नदिने मान्छेहरू हिसाब किताबको ठेकेदार भएर बसेको छ। त्यसकारणले यो सत्यता बोल्दै गर्दाखेरि म जोखिममा छु। मलाई सायद धेरैले बोलाउँदैन होला, नबोलाउनुहोस् न, किन बोलाइराख्नु पर्यो मलाई? म रोनाल्डो हो र, मेसी हो र, म संसारले चिन्नुपर्छ मलाई? म शाहरुख खान हो र? मलाई केही बन्नु छैन, कसैको फेम बटुल्नु छैन, तर मेरो परमेश्वरले चाहिँ मलाई भन्नुहोस्, स्याबास असल दास, तैँले मैले दिएको सत्यतालाई बोलिराखिस्। हालेलुया! यस कारण परमेश्वरले मण्डलीलाई आत्मा र सत्यतामा आराधना गरेको एउटा आराधकहरूलाई खोज्दैछ। यूहन्ना 4:22। तपाईँ कस्तो बन्न चाहनुहुन्छ? तपाईँ र म कस्तो बन्यौँ अब? प्रियहरू, तपाईँ र मैले यो जान्नुपर्छ। अब म तपाईँसँग कुरा गर्दै जाउँ अगाडि। मैले सायद सक्नुपर्ने त सकिसकेछ मेरो समय त है, मैले ब्रेक पनि दिनुपर्ने थियो, नाच्ने कुरामा पनि दिनुपर्ने थियो, तर मैले के गर्ने, म यसरी बग्दैछु। I am so sorry जतिजना पास्टर्सहरू हुनुहुन्छ, मैले आज तपाईँले सिकाउँदै गरेको कुरा या एक्सर्साइज गर्दै गरेका कुरा, अभ्यास गर्दै गरेको कुरा भन्दा फरक बोल्यो भने म क्षमा चाहन्छु। तर प्रियहरू, सत्यता यही हो, सत्यता यही। प्रिय मण्डली, तपाईँले यसो नभन्नुहोस्, यो पो हो त कुरा त, यसरी पो सिकाउनु पर्थ्यो त, नभन्नुहोस्। यसरी सिकाउनु पर्थ्यो होइन, तपाईँ आफू चाहिँ किन सिक्नु भएन? तपाईँले सिक्नुपर्छ, सिक्नुपर्छ। हिजो अस्ति भाइ यहीँ हुनुहुन्छ हाम्रो पास्टर भाइ र हामी दुईजनाले एउटा कानुनिक परामर्श सम्बन्धित 2 दिनको सेमिनार गऱ्यौँ, होइन पास्टर भाइ? 1,20,000 रुपियाँ पैसा दियो हामीलाई। 1,20,000 रुपियाँ 2 दिनको सम्मेलन गर्नको लागि दियो। 1 लाख रुपियाँ 1,20,000 पैसा दिएपछि त गर्ने हो नि सम्मेलन त, मजाले गऱ्यौँ। एक दिन त बुबु पनि आएर जानुभयो। लास्टको दिनमा जब होटलमा गयौँ अनि त्यो जुन पैसा पठाउने व्यक्तिले मलाई के भन्यो भन्दा, पास्टर बाबु फाल्टो त्यो किराना पसलको बिल लिएर आउनुहोस् है, भरे कहीँ छुटफुट हुनसक्छ, त्यहाँ थप्नुपर्छ भन्यो। त्यो छुटफुटमा जम्मै थपेर सुलसाल बनाइदिनु सक्थ्यौँ हामी दुई भाइले, मजाले सक्थ्यौँ। तर बेलुका जब हिसाब किताब दिँदै गर्दा नि 51,550 रुपियाँ पैसा चाहिँ मैले फर्काइदिएँ उहाँलाई होटलमा, हेरिटेजमा। फर्काइदिइसकेपछि उहाँले के भन्यो, आमा यत्रो उब्रेको? उब्रेको त हामीले मजाले खुवायौँ त, मासु खुवायौँ, कोक खुवायौँ, चक्लेट खुवायौँ, फ्रुट, ए के के खुवायौँ।
आजको दिनसम्म यसरी रेकर्ड भएको थिएन पास्टर बाबु। यसरी पैसा हामी खनखनी गरेको भाइ र मै साथमा छौँ। पैसा मेरो हातमा थियो, तर गन्दाखेरि हामी दुई भाइ थियौँ। 51,550 रुपियाँ, 50 रुपियाँ चाहिँ नभएर 50 रुपियाँ चाहिँ दिएन। लास्टमा गएर 4500 रुपियाँ चाहिँ मलाई दियो। अनि त्यो अघिको जुन बिल थियो नि कामै लागेन। त्यो बिलमा हामी दुई उतापट्टि बसेर कफी खाँदै एउटा ग्यासको सिलिन्डरको सट्टामा 3टा ग्यास बनाउन सक्थ्यौँ, 30 किलो मासुको सट्टामा 90 किलो मासु बनाउन सक्थ्यौँ, एक बोरा चामलको सट्टामा 3 बोरा चामल पकाउन सक्थ्यौँ, 10 बोतल कोकको सट्टामा 20 बोतल कोक बनाउन सक्थ्यौँ, 51,000 चिलिङ च्याट गर्न सक्थ्यौँ हामी। तर प्रियहरू, यहाँ कुरो के थियो भन्दा सत्यताको कुरा थियो। हिसाब किताब यहाँनिर जसरी पनि मिल्नु सक्छ, माथिको हिसाब त मिल्दैन। यही बेलामा माथिको हिसाब त 2मा 2 जोड्दा 4 नै हुन्छ, माथि 2 गुणा 2 4 नै हुन्छ, 4 गुणा 2 8 नै हुन्छ, 4 गुणा 2 16 हुँदै हुँदैन। यो पृथ्वीमा 4 गुणा 2 16 हुन सक्छ, क्यारमेट गरेर हुन सक्छ, तर सत्यतामा चल्ने अभ्यास गर्यौँ। म ढुक्कै भएँ, प्रभु धन्यवाद। अनि मलाई 4500 रुपियाँ पैसा दियो तपाईँको यो चाहिँ मेहनतको भनेर। अनि 4500मा उहाँलाई 1000 रुपियाँको तेल अगाडि लगाएको थिएँ, मैले 1000को लगाएको थिएँ। मैले उहाँलाई 2000 दिएँ। मैले खासमा 2200 रुपियाँ दिनु परेको थियो उहाँलाई, माफी चाहन्छु आज है। मैले 2500 लगेँ, उहाँलाई 2000 दिएँ। भाइले पनि दाइलाई मलाई 2200 चाहिन्छ भनेन है, दाइले पनि भाइलाई माया गर्नु सकेन 250मा। अलिकति लोभी भएछु म, सरी भाइ, म सरी भन्छु। सत्य कुरा हो, मैले उहाँलाई 2000 दिएँ, मैले 2500 लगेँ, तर हामी खुसी भयौँ। अनि त्यो मान्छेले भन्दै थियो आजको दिनसम्म रेकर्ड पास्टर हो। मैले देखेँ धेरै पास्टर्सहरूले 2 बोरा चामलको सट्टामा 4 बोरा लेखेको देखेको छु मैले, तर यहाँ यस्तो भएन भने म प्रभुलाई धन्यवाद दिन्छु। प्रभु, म तपाईँको दृष्टिकोणमा पहिला चाहिँ इमान्दार बन्न चाहन्छु। सत्यता त्यहाँ आउँछ। यदि तपाईँ र म नदेखेको परमेश्वरलाई विश्वास गर्छौँ भने नि वचनले के भन्छ? तिमीले देखेको भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? तपाईँलाई मेरो प्रश्न छ, के साँच्चै तपाईँ देखेको भाइलाई प्रेम गर्नुहुन्छ? आज म यहाँ खुल्ला भन्छु, हामी दाजुभाइको बिचमा कुनै पनि कुराको के छैन भन्दाखेरि गडबड छैन। दाजु सिलगढीमा बस्छ, म नेपालमा बस्छु, हाम्रो पैतृक सम्पत्ति जति छ मेरो भाइले कहाँ कहाँ के के गर्छ हामीलाई मतलब छैन। कतिवटा रुख लडाउँछ, कतिवटा बाँस लडाउँछ, कतिवटा अम्लिसोको झ्याङ उखेल्छ, केही मतलब छैन हामीलाई। संसारमा हुँदा लोभ त छैन हामीलाई। नेपालमा आउँदै गर्दा मैले बनाइराखेको घरको चाबी जम्मै मेरो भाइलाई दिएको। मैले लिएर आएको के के सुन्नुहोस् ल, 2टा चम्ची, 2टा स्टिलको गिलास, 2टा स्टिलको थाल, एउटा कराई, एउटा कुकर, अनि 2टा बटुको, एउटा छुरी, त्यति मात्रै लिएर आएको र एउटा डस्ना र एउटा सिरानी लिएर आएको। मेरो श्रीमतीले कहिले पनि यसो भनेन, यत्रो घरको सामान नछोड्नु है, के भएको थियो त्यसलाई त्यत्तिकै छोडिदिएको, त्यो जम्मै हामीले जिन्दगीमा गरेन उसले। मेरो श्रीमतीलाई म यहीँबाट धन्यवाद भन्छु, मुरी मुरी धन्यवाद भन्छु, उसले सुनोस् कि नसुनोस् धन्यवाद भन्छु। किन भन्नुहोस् त, परमेश्वरको वचनले भन्छ आत्मा र सत्यतामा। आज यहाँ मान्छे एक डिलमा फरक पर्छ, एक डिलमा। म तपाईँलाई बताएँ, एउटा सम्मेलनमा म वचन बोल्दै थिएँ, एकजना मान्छे आएर गमल्याङ्ग अँगालो मारेर रोयो। फेरि रुवाउनु सजिलो छ, रुवाउनु एकदम सजिलो छ। रुको मान्छेलाई नरुनु नरुनु बिचरा, ऊ झन् डाको चढेर रुन्छ, झन् डाको चढेर रुने मान्छेलाई फकाउनु हुँदैन, झन् रुन दिनुपर्छ, भरे आफै गल्छ, आफै थाक्छ। मैले भक्कु रुवाएँ, भक्कु रुवाएँ। अनि मैले कानमा उसलाई भने, किन रुनु भएको दाइ भनेको, पास्टर बाबु म त आज त ठिक ठाउँमा आएछु, किनभने म त चर्चमा आएँ, म त चर्च आउनुभन्दा अगाडि त पुलिस थाना जान आँटेको थिएँ भन्छ। अनि छक्कै भएर, किन पुलिस थाना जान आँट्नु भएको थियो भनेको, म त मेरो दाइलाई मुद्दा हाल्न जान आँटेको भन्छ। ल झन् मलाई त जिज्ञासा भयो, किन मुद्दा हाल्न आँट्यो भनेको त मलाई वर्षौँदेखि मेरो दाइले नि जमिनको सिमानामा मिचेर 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 वाक्कै लगाएर अन्तिम विकल्प चाहिँ मुद्दा लाउनु भनेर आज बिहान मुद्दा लाउनु। ल हेर त, एउटा पारीको सिमानामा नमिलेको मान्छेहरूले आत्मा र सत्यताको आराधना गर्न सक्छ? तपाईँले के निष्कर्ष निकाल्नुहुन्छ? मेरो हिसाबले भन्दा त सक्दैन। म चाहिँ प्रभु हो भनेदेखि त एकजना पनि स्वर्ग लाँदिनँ रहेछ हौ मैले त, यी ठाउँको ठाउँमा त न्याय गरिदिइहाल्छु। तर प्रभु कति धैर्यवान प्रभु, परमप्रभु परमेश्वरले त व्यभिचारीलाई पनि मैले भने क्षमा गर्नुहुन्छ। राहब वेश्यालाई हेर्नुहोस् त, यरीहोको पर्खालभित्र लुकाएर बचाएनन्। जिन्दगीभरि देह व्यापारको पेसा गरेको मान्छेको एउटा असल कामले प्रभुले बचाउनु भयो त।
हाम्रो परमप्रभु परमेश्वर चाहिँ त्यस्तो परमेश्वर, तर तपाईँ र मेरो हृदय चाहिँ फरक छ प्रियहरू। अनि त्यो मान्छेलाई मैले भने अब के गर्नुहुन्छ तपाईँ भनेर भनेको, उहाँले भन्नुभयो अब त म मेरो दाइलाई मुद्दा लगाउँदिनँ भन्यो। प्रभुलाई धन्यवाद। एउटा सेवकलाई त्योभन्दा ठुलो उपहार के हुन्छ कि परमेश्वरको वचन सुनेर कमसेकम उसले गलत निर्णय गर्नबाट बाँच्यो अनि उसले आफ्नो दाइमा मुद्दा लाउँदिनँ भन्दै गर्दा म साह्रो खुसी भएर फर्केर आएँ। 6-7 महिना पछाडि मलाई त्यही व्यक्तिले फोन गर्नुभयो र भन्नुभयो, म त्यही मान्छे जुन दिन हामी सङ्गतिमा भेटेका थियौँ, तपाईँ हाम्रो मण्डलीमा आएर सेवा बोलिदिनु पर्यो एक दिनभरि। म साह्रै खुसी भएँ, हुन्छ, बाइक स्टार्ट गरेर गएँ। त्यहाँ गएपछि म झन् अचम्भित भएँ, उहाँहरू त त्यो चर्चको संस्थापक एल्डरहरू रहेछ। ल हेर्नुहोस् त, ठुलो चर्च अनि दुई दाजुभाइ चाहिँ त्यो चर्चको संस्थापक एल्डरहरू रहेछ। तर दुर्भाग्यको कुरो जमिनको सिमानामा नमिलेर अब कहाँ कुरा पुग्दैछ? मुद्दामा कुरा पुग्दैछ। प्रियहरू, परमेश्वरको वचन यूहन्ना 4 अध्यायको 23 र 24 ले भनेको कुरा कहाँनिर पुग्दैछ? आज धेरैजना व्यक्तिहरू यसरी जीवन जिउँदैछ। संसार हो नि त, हो संसार, संसारमा हुँदा त हो, संसार हो, तर हामी संसारको होइन भनेर वचनले भन्छ त। हामी संसारको होइन, संसारको हुँदा हो त संसारले हामीलाई माया गर्ने थियो, तर संसारबाट मैले तिमीलाई चुनेको छु, त्यसले तिमीहरूले संसारले तिमीलाई घृणा गर्छ, तिमीलाई गर्नुभन्दा अगाडि मलाई गरेको भन्ने कुरालाई सम्झना गर अनि तिमीले विजय पाउनेछौ। परमेश्वरको सेवा गर्नु भन्ने कुरा चाहिँ सजिलो छैन प्रियहरू। तपाईँलाई मैले यसरी सनासोले पक्रिँदैछु अहिले। तपाईँको कतिवटा भागमा सनासोले पक्रेछ भने भरै गएर तपाईँ रुनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मैले त कुरा बुझेको थिइनँ रहेछु, प्रभु मलाई माफ गर्नुहोस्, मेरो श्रीमान विदेशमा भएको बेलामा त्यो फेसबुकमा चिनेको को न को मुर्कुन्डेलाई मैले त धेरैचोटि मनमा यसो भनेछु उसो भनेछु। कतिजना मान्छे टाइम पासमा, no time pass, life is not for the time pass. Time pass भन्छ, नगर्नै टाइम पास। तपाईँको टाइम पास चाहिँ एक दिन टाइम पासको चाहिँ एक दिन कस्तो रिजल्ट आउँछ तपाईँलाई थाहै छैन। टाइम पासको लागि नगर्नुहोस्। परमप्रभु परमेश्वरको महिमाको निम्ति हामीले जिउँदा एक एक मिनट महत्त्वपूर्ण हिसाबले जिउनुपर्छ। आमेन भन्नुहोस् त। अब यही कुरामा नै मैले शेष गर्दा हुन्छ, किनभने मण्डलीलाई आज यो आवश्यकता छ। प्रियहरू, परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको एजेन्डा बोकेर जीवन जिउने बनाउनु भएको छ। हालेलुया! ठुलो स्वरले हालेलुया! तपाईँले आफ्नो अगुवाहरूलाई प्रेम गर्नुहोस्। एकजना व्यक्तिले यसरी प्रश्न गरेको थियो, तिमीले ईश्वर र तिम्रो गुरुलाई भेट्यौ भने कसलाई पहिला आदर गर्छौ भनेको थियो के? अनि त्यो विद्यार्थीले के भन्यो, म मेरो पहिला गुरुलाई नै आदर गर्छु। प्रश्नकर्ताले भन्यो, अरे ईश्वर तिम्रो सामनेमा छ, तिमीले ईश्वरलाई आराधना गर्नु हो नि त, तर कसरी तिमीले गुरुलाई आदर गर्छौ भन्दै गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले के भन्छ, ईश्वरलाई चिनाउने गुरु नभएको भए म ईश्वरलाई पनि चिन्ने थिइनँ, त्यसकारणले ईश्वरलाई भन्दा पहिला म गुरुलाई आदर गर्छु भन्यो। कति राम्रो उत्तर। आज मण्डलीमा आफ्नो गुरुहरूको आदर गर्नुहुन्छ तपाईँ? आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ आफ्नो मण्डलीको अगुवाको आदर गर्नु। धेरैचोटि तपाईँ र मैले आफ्नो अगुवाहरूलाई नि पढेको छैन, बोल्न जान्दैन, भकभके छ, मैले छ, घर पनि लथालिङ्गै भनेर तुलना गर्छौँ। हिजो त्यो अगुवाले तपाईँलाई नालीबाट, दलदलबाट, समस्याबाट उठाएर परमेश्वर चिनाएको। तपाईँले आफ्नो अगुवाको आदर गर्नुहोस्, जुन अगुवाले तपाईँलाई भुइँबाट उठाएर यो स्थितिसम्म ल्याएको छ। तर आज धेरैजना अगुवाहरू के भएको छ भन्दा भिक्टिम भएको छ, स्पिरिचुअल भिक्टिमाइज भएको छ। अगुवाहरू आज तिरस्कृत छन्, आज अगुवाहरू त्रासित छन्। कति बेला के प्रहार आउँछ थाहा छैन। गर्वको साथमा अगुवाहरूले जीवन जिउनु पाओस् कि साँच्चै मैले परमप्रभु परमेश्वरबाट पाएको दर्शन, परमप्रभु परमेश्वरबाट पाएको बुलावट अनुसार मण्डलीमा मैले मेरो लाइफ खर्च गरेको छु, त्यसकारण मैले मेरो युद्ध जितेको छु। दोस्रो तिमोथी 4 अध्यायको 8 पद अनुसार भन्न पाऊँ, मैले उत्तम लडाइँ लडे, मैले विश्वासलाई बचाइराखे, मैले दौड सिद्ध्याएँ, अबदेखि उपरान्त मेरो लागि महिमाको मुकुट राखिएको छ। मेरो लागि मात्रै होइन, तर परमेश्वरमाथि आशा गर्नेहरूले पनि त्यही आशा गरेको छन् भन्न गर्न सकोस्। प्रियहरू, तपाईँ र म नि परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ, आत्मा र सत्यतामा। मैले अघि पनि भने, अन्य भाषा बोल्नु राम्रो कुरा हो, तर प्रियहरू तपाईँको आफ्नो जिब्रोलाई लगाम लगाउनु महत्त्वपूर्ण चिज हो।
बाइबलले त्यतिकै भनेको होइन। एउटा मान्छेले जिब्रोलाई लगाम लाउनु भनेको चाहिँ ठुलो युद्ध जित्नु जस्तो हो। मैले देखेको छु धेरैजना व्यक्तिले जिब्रोलाई लगाम नलगाएको कारणले सम्बन्ध टुक्रिएको छ, परिवार लफलिङ्ग भएको छ, सारा मण्डली भत्ताभुङ्गे भएको छ, यहाँसम्म कि देशहरू पनि भत्ताभुङ्गे भएको छ एउटा जिब्रोलाई लगाम लगाउन नसकेको कारण। यस कारणले बाइबलले भन्छ आफ्नो जिब्रोलाई लगाम लगा, बोल्नमा हतार नगर भन्छ बाइबलले। उपदेशको 5 अध्याय पढ्नुहोस् त, परमेश्वरको भवनमा जाँदा होसियार हुनु भन्छ, त्यहाँनिर बोल्नु हतार नगर्नु भन्छ। भोलि गएर ती मैले चाहिँ गरेको भाकल चाहिँ चर्चमा गरेछु, मैले गरेको भाकल चाहिँ मैले चाहिँ अरूको उचाइमा गरेछु भनेर भन्न नपरोस् भनेर भन्छन् बाइबलले। तपाईँ र मैले बडो होसको साथमा परमप्रभु परमेश्वरको आराधना गर्नुपर्छ। मैले प्रभुलाई जुन दिनदेखि प्रभु म चाहिँ तपाईँको सेवक, म तपाईँ परमेश्वरको गोठालो भनेर मैले भने, परमप्रभु परमेश्वरमा म होसियार हुने कोसिस गर्दैछु। इभन मेरो घरमा पनि म होसियार बन्दैछु। म हरेक समय प्रभुलाई भन्छु, प्रभु मलाई पहिला एउटा असल पति बनाउनुहोस्, मलाई असल पास्टर पछि, मलाई पहिला एउटा असल पति बनाउनुहोस् ताकि मेरो श्रीमतीको हरेक कुरा म बुझ्न सकौँ। मलाई एउटा असल बुवा बनाउनुहोस् ताकि मैले मण्डलीलाई नेतृत्व गर्नुभन्दा अगाडि मेरो परिवारलाई असल नेतृत्व गर्न पाऊँ। अनि म भन्छु मलाई एउटा असल दाजु बनाउनुहोस्, मलाई एउटा असल भाइ बनाउनुहोस्। मेरो जीवन यहाँसम्म आउनुको पछाडि मेरो ठुलो दाईको आँसुको लगानी छ। एक रात जब मेरो दाई रुँदै थिए, छाती पिटी पिटी, मेरो दाई चाहिँ फेरि आँसु बिना प्रार्थनै गर्दैन है। उहाँ प्रार्थना गर्दाखेरि फेरि उहाँ नरुइकन प्रार्थना गरेको दिन त मैले देखेको छैन। यसो भन्दै रहेछ, मेरो भाइ प्रभु भन्दै रुँदै रहेछ। मैले राति उठेर सुनेको रुँदै रहेछ। मलाई भित्र मेरो मनले के भने थाहा छ, लाग्दो रहेछस्, एउटा दाजुको हृदय टुक्राउने तैँले काम गर्दो रहेछस्, एउटा दाजुसम्मलाई त खुसी नबनाउने कति बेकारको मान्छे रहेछस्। त्यो बेलुका मैले यसो भने, प्रभु अब म मेरो जीवनलाई परिवर्तन गर्छु, मेरो जीवनको जियाईलाई परिवर्तन गर्छु, मेरो दाजुलाई खुसी हुने काम म गर्छु, मेरो दाजुलाई म आनन्द दिने काम गर्छु भनेर मैले त्यो बेलुका प्रभुलाई भने। ए प्रभुलाई मैले प्रभु तपाईँलाई खुसी बनाउने काम गर्छु भनिनँ हौ मैले त्यो दिन, त्यो नि के भएर हो, तर मैले जे निर्णय गरेँ मैले सही निर्णय गरेँ, किनभने मेरो दाजुलाई मैले खुसी बनाउन सकिनँ भने मेरो परमेश्वरलाई म खुसी बनाउन सक्दिनँ। अनि आज हामी दुई दाजुभाइ सँगै प्रभुको काम गर्छौँ। अब अक्टोबरमा पनि यहाँ सँगै हामी आउँछौँ। मेरो दाइले त्यस पछाडि मलाई वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, किनभने उहाँको नजरमा म बिस्तारै परिवर्तन हुँदै आएँ। उहाँले मलाई गाइड गर्नुभयो। म धेरै ठाउँमा भन्छु उहाँ मेरो शरीरको दाजु हो, बायोलोजिकल्ली दाजु हो, तर मेरो आत्मामा उहाँ गुरु हुनुहुन्छ र मेरो मेन्टर हुनुहुन्छ। प्रियहरू, परमेश्वरको पवित्र आत्माको सेवा गर्दै गर्दाखेरि नि तपाईँ र मेरो घरको सम्बन्ध पनि सही हुनुपर्छ। यदि छोराछोरी आमा बाउलाई टेर्नुहुन्न भने तपाईँले यसो भन्नुहोस्, म अर्को हप्तादेखि प्रभु गिटार पक्रिदिनँ। तपाईँले पास्टरलाई यसो भन्नुहोस्, पास्टर हो म बजाउनु जान्दछु, मेरो स्वर पनि राम्रै छ, तर मेरो घरको आमासँग कहिले पनि ताल मिल्दैन। मेरो घरको आमाले यतातिर समाला बजाउँछ, म उता चुड्के गाउँछु भन्नुहोस्। कुरा बुझ्नुभयो नि? मेरो घरको आमाले समाला बजाउँछ, म चाहिँ चुड्केमा गएको गएकै, यता धिङटुङ उता धुङटुङ धुङटुङ, त्यो हुँदैन। त्यसरी नगरौँ, अबदेखि त्यसरी नगरौँ। तपाईँले स्पष्ट भन्नुहोस् पास्टरलाई। प्रेरो सेवकहरू, म तपाईँहरूसँग पनि यसरी भन्छु, ट्यालेन्टेड नखोजौँ हामी, तर हामी के खोजौँ? हामी इमान्दार मान्छे खोजौँ। आज संसारमा ट्यालेन्टको पछाडि लागेर इमान्दार व्यक्तिहरू ओझलमा पर्दैछन्। किनभने ट्यालेन्ट कसलाई मन पर्दैन र? नाचिहाल्ने, गाइहाल्ने, बोलिहाल्ने, हाँसिहाल्ने, रोइहाल्ने कसलाई मन पर्दैन? तर धेरैचोटि उनको व्यक्तिगत जीवन डामाडोल छन्। मसँग पनि प्रभुले दिनुभएको धेरै गुणहरू छन्, तर धेरै गुणहरू मध्येमा म प्रभुलाई भनेको छु, प्रभु मलाई इमान्दार बनाउनुहोस्, मैले मलाई दाउद जस्तो बनाउनुहोस् भनेर प्रार्थना गर्न छोडेको छु, मलाई प्रभु इजिकियल जस्तो बनाउनुहोस् प्रार्थना गर्न छोडेको छु, मलाई प्रभु यहोशू जस्तो, मैले प्रार्थना गर्न छोडेको छु त, छोडेँ मैले जुन दिनले कुरा बुझेँ, मैले प्रार्थना यसो गर्न थालेको छु, मलाई यहोशू जस्तो बनाउनुहोस् प्रभु। म यहोशू बाहेक अरू केही भन्न चाहन्न, किनभने दाउद जस्तो मलाई प्रख्यात बन्नु छैन, मलाई दानियल जस्तो सिंहको खोरमा पसेर ख्याति कमाउनु छैन, मलाई यहोशू जस्तो यरीहोको पल्खा लडाएर नाम कमाउनु छैन, तर मलाई गोप्यमा हुँदा पोतिफरको घरमा इमान्दार बन्नु छ, मलाई जेलको कैदमा हुँदा इमान्दार बन्नु छ, मलाई युसुफको फिरोनको कैदमा हुँदा पनि मलाई इमान्दार बन्नु छ। जुन दिन प्रभुले मेरो इमान्दारितालाई देखेर मलाई फिरोनको देशमा प्रधानमन्त्री बनाउँछ नि, विश्वले एकै सेकेन्डमा चिन्छ। मैले प्रभुसँग धेरै प्रार्थना गरेको छु, धेरै प्रार्थना गरेको छु।
त्यसकारण म अत्यन्तै फरक मान्छे बन्दैछु। मेरो धेरै साथी सङ्गतहरू छैन, म धेरै साथी सङ्गतमा हुँदिनँ। मेरो बुबुले चाहिँ मलाई जहाँ भन्नुहुन्छ म जान्छु। म हरेक कुरामा मेरो भाइ राजकुमारलाई म सम्झिन्छु, राजकुमार भाइ यसो गरौँ है उसो गरौँ है। अब भाइले पनि मलाई सम्झिनुहुन्छ। म धेरै मान्छेको होलबारी बस्न चाहन्न, म पवित्र आत्माको उपस्थितिमा बस्न चाहन्छु। अनि यो मान्छेलाई चाहिँ संसारको भाषाले अनौठे भन्छ। हो, म अनौठे होइन, म अनौठो मान्छे बनिन चाहन्छु। अनौठे भनेको चाहिँ कतै पनि नमिल्ने के, अनौ अनौ थाहा छ नि, गोरु जोत्दाखेरि पक्रिने अनौठे, कहीँ मिल्दैन। म अनौठे चाहिँ होइन, तर म अनौठो व्यक्ति चाहिँ बन्न चाहन्छु। अनौठो व्यक्तिले चाहिँ जब परमेश्वरले उचाल्नुहुन्छ तब परमप्रभु परमेश्वरको महिमा हुन्छ। प्रियहरू, तपाईँ र म अभ्यास गरौँ कि परमप्रभु परमेश्वरमा हामी इमान्दार बनौँ। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, तपाईँ आफ्नो सम्बन्धमा इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? सम्बन्धमा इमान्दार बन्नुहोस्। मेरो श्रीमती मसँग बस्नु नपाएको धेरै साल भयो। हामी छोराछोरीको कारणले, छोरा बल्ल उसले हायर सेकेन्डरी +2 सक्यो, जसको कारणले मेरो छोरा र मेरो श्रीमती उता बस्छ। मेरो छोरीले बल्ल मास्टर एमए सक्न लागेको छ, अब 2 महिना छ, ऊ र म नेपालमा बस्छौँ। मेरो श्रीमती नहुँदाखेरि मैले कहिले पनि अरू व्यक्तिहरूलाई त्यो दृष्टिकोणले हेरिनँ, हेर्दिनँ, हेर्नु सक्दिनँ। किन भन्नुहोस् त? किनभने मलाई थाहा छ म कसको श्रीमान हो, मात्रै नभएर म को हो भन्ने कुरा मलाई थाहा छ। मेरो छोरीको अगाडि मैले हजारजनालाई छोरी भन्छु, हजारजना मेरो छोराहरू छन्, तर मेरो छोरीको अगाडि मैले निभाउनु पर्ने उनको बुवाको कर्तव्य मलाई थाहा छ। मैले त्यो कर्तव्यबाट के गर्न सक्दिनँ, म झुट बोल्न सक्दिनँ। मेरो कमजोरीहरू मलाई थाहा छ, मेरो कमजोरी म लुकाउन चाहन्न। जो मान्छेले आफ्नो कमजोरी लुकाउँदैन नि, त्यो मान्छे परमप्रभु परमेश्वरको अगाडि इमान्दार हो। यदि कोही मान्छेले तिमी जिद्दी छौ भन्यो भने म धन्यवाद, म जिद्दी भएछु भन्न सक्छु। म तिमी ढिट छौ भन्यो भने म ढिट छु भन्न सक्छु, किनभने अब मलाई पवित्र आत्माले सिलौटोमा पिन्न सुरुवात गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ म पिनिन चाहदिनँ थिएँ। कोही मान्छेले मेरो शब्दको अगाडि इग्नोर गर्यो भने त्यो मान्छेलाई म सर्लक्कै होङ्ग्राले पाङ्रा निलेको छ निलिदिउँ जस्तो लाग्थ्यो मलाई। बुझ्नुहुन्छ हुँदैन? आजभोलि छोराछोरीले होङ्ग्राले पाङ्रा निले, हामी अलिक पुरानो मान्छेले चाहिँ बुझ्छौँ, पुरानो मान्छेले बुझ्छौँ। याद गर्नुहोस् प्रियहरू, धेरैचोटि मैले यसो भनेको छु प्रभुलाई, प्रभु त्यो मान्छेलाई म एक नहानिकन त छोड्दिनँ भनेको मैले प्रभुलाई नै भनेको नि हौ, प्रभुलाई भनेको मैले त्यो मान्छेलाई एक नहानी त म छोड, मैले यति भनेको प्रभुलाई, प्रभु म त्यसलाई पोक्लो नलडाइसम्म त म त हुँदैन भनेको। त्यो कथा मात्रै भन्दा नि धेरैले बप्तिस्मा गर्दा हात चाहिँ नचोपेको किन भनेर सोद्धाखेरि एकजनालाई अझै बनाउनु छ भन्थ्यो अरे नि। मैले त खुद गरेको, मैले त खुद गरेको, साँचो कुरा गरेको। मैले त प्रभुलाई सिधा भनेको, प्रभु त्यो मान्छेलाई चाहिँ म नमारी त म नमारी, नहानी होइन नमारी छोड्दिनँ भनेको। एक दिन के भयो भन्नुहोस् त, एक दिन त नि म चाहिँ फेरि बाइबल क्विजमा एकदम राम्रो मान्छे, ध्रुव अङ्कलको श्रीमतीले मलाई उनीहरूको आमा सङ्गतिमा बाइबल क्विज लिएर आउनु भन्यो। हुन्छ भने मैले कहाँ जानु भनेर भन्दाखेरि मलाई त्यही पास्टरको मण्डलीमा मलाई बोलायो, जुन पास्टरलाई म एक नानी छोड्दिनँ भने। ए प्रभु अब आफ्नो के अरे गुरुआमाले भनेपछि जानु पर्यो। गएँ, आँखा तर्दै भए पनि गएँ, त्यो मान्छे कहीँ छ कि भन्दै हेरेर तर्दै भए पनि गएँ। पास्टरनी आमाले सञ्चालन गर्दै रहेछ। सञ्चालन गर्दै गरेपछि मलाई सुरुमै बोलायो, आज हाम्रो बाइबल क्विज लिएर आउने भाइ जोएललाई पनि हामी अगाडि बोलाउँछौँ भनेर अगाडि बोलायो। गचक्कै म पनि डायरी बोकेर अगाडि गएँ। अगाडि गएको त्यही मान्छे जसको विषयमा मैले बार बार प्रार्थना गरेको, त्यसलाई त म नहानी, त्यसलाई नमारी सक्दिनँ भनेको, त्यसकै दाहिनेतिर मलाई चेयरमा राख्यो। त्यो दिन मेरो जिन्दगीमा सिस्नुमा बसे जस्तो भएको थियो मलाई। अँध्यारो रातमा भए चाहिँ म त्यो मान्छेलाई कुइनाले हानेर एक चाहिँ हान्थेँ होला, तर उज्यालोमा बोलाएर यस्तो रिस उठ्यो मलाई। उता हेरेको पनि उसको गन्धै मलाई मन परेको छैन। ऊ पनि पास्टर हो, तर सबै पास्टरहरू पदमा मात्रै हुन्छन्। धेरैचोटि साँचो गोठाला यूहन्ना 10 बन्नु त जुनी जाँदो रहेछ, जुनी जाँदो रहेछ। नपाकेको फलको केराको बोक्रा उछिन्नुको लागि छुरीले तासेको जस्तो कतिलाई तास्नुपर्छ। अनि भरे एकछिनबाट त अब के भन्छ भनेको त आन्टीले आजको आराधना पनि भाइ जोएलले गरिदिनु पर्यो भनेपछि चाहिँ म धर्म सङ्कटमा परेँ। मैले प्रभुलाई झोक्याउनु सकिनँ। मैले प्रभुलाई यसो भने, प्रभु म आज आराधना गर्नु सक्दिनँ, मलाई थाहा छ, तपाईँलाई पनि प्रष्ट गरेर थाहा छ, किन भन्दाखेरि यो मान्छेप्रति मेरो हृदयमा चाहिँ गुनासो छ, बदलाको भावना र पोका छ, मेरो हृदयमा पोका गुनासो बोकेर मैले आराधना गर्दा तपाईँ खुसी हुनुहुन्न र तपाईँ खुसी नभएपछि तपाईँको उपस्थिति आउँदैन। त्यसले गर्दा आज म चाहिँ प्रभु आराधना गर्न सक्दिनँ, म जस्ट एउटा गीत गाउँछु त्यहाँदेखि उपरान्त म केही गर्दिनँ भनेर मैले भने। एउटा गीत गाउँदा नगाउँदा मलाई पश्चाताप भयो, म रुन थालेँ, डाको रुन थालेँ। अनि मैले प्रभुलाई भने, प्रभु मलाई माफ गर्नुहोस्, मैले यो मान्छेलाई वर्षौंदेखि, यो मान्छेलाई भन्दैछु है मनमा, यो मान्छेलाई वर्षौंदेखि म हान्छु भनेको मान्छे, मार्छु भनेको मान्छे, आजबाट उपरान्त यो सब सोच म निकालिदिन्छु। यो मान्छेलाई अब म बदला फेर्दिनँ, म यो मान्छेलाई अब नराम्रो विचारले हेर्दिनँ। रुखो रुखै गरेँ मैले। जब रुइसके तब पवित्र आत्मा परमेश्वरले त्यो समूह जम्मैलाई अभिषेकले भर्नुभयो। हालेलुया। त्यो दिनदेखि त्यो व्यक्ति र मेरो राम्रो सम्बन्ध छ। अनि त्यो व्यक्तिले एक दिन मलाई के भने थाहा छ? पास्टर जोएल, जय मसीह, जय मसीह, जय मसीह भने मैले उहाँलाई जय मसीह अङ्कल, अङ्कल भन्छु सम्बन्धले, उहाँ पास्टर हो, जय मसीह, मलाई अब पास्टर भन्ने उहाँले सम्बन्ध गर्दै है, जय मसीह। अनि उहाँले मलाई यसो भन्नुभयो, तपाईँ त आजभोलि हाम्रो लागि ओखती जस्तो बन्नुभयो भन्नुभयो क्या। अनि ओखती भनेको चाहिँ नि जहीँ तहीँ पाइँदैन, त्यो महत्त्वपूर्ण चिज हो। कति महत्त्वपूर्ण शब्द मेरो लागि बोल्नुभयो। त्यो दिन मलाई ठुलो विजय भएको मैले महसुस गरेँ। प्रभु धन्यवाद, जुन व्यक्तिले मलाई जेलसम्म पुर्याएको थियो त्यही व्यक्तिले आज मलाई ओखती भन्नु भनेको चाहिँ नि आत्मा र सत्यतामा जीवन जिउने मैले अभ्यास गरेको कारण। सक्नुहुन्छ तपाईँ? सक्छु भनेर भन्छौ नि। कतिजनाले मैले भनिसकेँ, चर्च परिवर्तन गरेर आफ्नै चर्च चलाउन थालिसकेको छ कतिले। किन? विचार नमिलेको कारणले, कुरा नमिलेको कारणले, सल्लाह नमिलेको कारणले। आजभोलि टाढैबाट जय मसीह चाहिँ हुँदैछ, तर भित्र खै मसीह? जय मसीह यो क्रिस्चियनहरूको एउटा सम्बोधन गर्ने हो। चाहिएको चाहिँ मसीह चाहिँ यहाँ हो, यहाँ। अनि यहाँ मसीह आउनु भनेको चाहिँ आत्मा र सत्यतामा चल्ने मान्छेले मात्रै। मेरो जीवनको तितो अनुभवहरू छ। प्रभुलाई म यति धन्यवाद दिन्छु, मलाई प्रभु किन त्यहाँ पुर्याउनु भएको रहेछ भन्ने कुरा त आज मलाई थाहा हुँदैछ। नेपालमा आएको 22 वर्ष भएको छ। अनि 22 वर्ष पछाडि पनि कतिवटा चर्चले चाहिँ मलाई परिचय दिँदै गर्दा दार्जिलिङबाट भन्दाखेरि चाहिँ खडक्कै दुख्छ कि 22 वर्ष भइसक्यो आफ्नो देश छोडेर आएको, अहिलेसम्म दार्जिलिङको परिचय दिन्छ हौ मलाई। अनि फेरि उता दार्जिलिङमा गयो, नेपालबाट आएको भन्छ, खुसी लाग्छ। उताकोले चाहिँ नेपालबाट आएको भनेर परिचय दिइसक्यो, यहाँकोले चाहिँ फेरि दार्जिलिङबाट आएको भन्छ। ए ताल नमिलेको होला, ताल न बेतालको भइसक्यो म त। तर फेरि म तपाईँलाई उत्साह दिउँ, मण्डलीले परमप्रभु परमेश्वरको सेवा गर्नुपर्छ। दुईटा विषय छँदैछ, कुनै बेला म तपाईँलाई त्यो विषयमा जोड्छु, तर आज यही कुरा जोड दिएर म यो मेरो भागलाई म सक्दैछु। प्रेरो, त्यो दिन मैले ठुलो विजय पाएँ। अनि आत्मा र सत्यतामा आराधना गर्नु भनेको सजिलो छैन। एक दिन उपवास बसे सुन्नुहोस् है, मेरै गवाई बताएर म आज सक्न चाहन्छु। 10 मिनट छ। उपवास बसे एउटा चर्चमा जानको लागि विधानको बाइबल बोके यहाँ पछाडि यस्तै जिन्स लाउँथे पहिला म धेरैचोटि, अहिले पनि लाउँछु, सजिलो हुन्छ, प्रेस गर्नु पर्दैन नि त। जिन्स चाहिँ कुच्चेको पनि डिजाइन हुन्छ, कपडा चाहिँ फेरि कुच्चेको भने अल्छे पास रहेछ भन्छ। मलाई त पवित्र आत्माले त फल्नाको चर्चमा जा भन्छ। त्यो चर्चको मान्छे चाहिँ मेरो कट्टर दुश्मन हो, हिन्दुस्तान र पाकिस्तान भन्दा पनि खर हो, रसिया र उयो जस्तै हो, यो युक्रेन जस्तो हो, त्यति डरलाग्दो दुश्मन हो। बाटोमा भेट्दाखेरि पनि नि त्यो मान्छेले म चाहिँ आउँदैछ भनेको चाल पायो भने कि त्यो मान्छे अम्लिसोको झ्याङमा लुक्थ्यो कि चाहिँ पोस्टकार्ड घारीको झ्याङमा लुक्थ्यो। त्यस्तो खाले मान्छे आयो। यसरी क्रस भयो कि जहाँ भेट्यो त्यहीँ हान्छु भनेको मान्छे म। त्यति बेला पास्टर चाहिँ भइसकेको थिइनँ, तर आराधना चाहिँ म दामी गर्थेँ। फेरि हेर्नुहोस् है, त्यो बोकेको मान्छे पवित्र आत्माले त मलाई त्यहाँ जा भन्छ। ए प्रभु, पवित्र आत्माको कुरा त सुन्नु पर्यो। मेरो पालो बाइबल बोकेर सबै लुगासुगा लाएर त्यतातिर गएँ। तल्लो घरको छेमाले फेरि फट्टै सोधिहाले मलाई, ए ग्रेसीको पापा, मेरो छोरीको नाम ग्रेसी, ए ग्रेसीको पापा कहाँ गएको भनेर सोधिहाल्यो। मैले फ्याट्टै ढाँटिहालेँ, मैले फलानाकोमा गएको। मैले उसलाई भन्नु सकिनँ फलानाको चर्चमा गएको, किनभने फलानाको चर्चमा गएको भन्ने बित्तिकै त्यो छेमाले मलाई यसो भन्ने थियो, साला नाकमा खुन नलाएको मान्छे, त्यत्रो तँलाई हेप्ने मान्छेहरूको घरमा जान्छस्, सुन्नु न, त्यत्रो तँलाई हेप्ने, त्यत्रो तँलाई दल्ने, त्यत्रो तँलाई हेला गर्ने संसारमा त त्यसै भन्छ भन्दैन।
दल्ने, हेप्ने, होच्याउने मान्छेको अगाडि त हामी गएर मिल्यो भने त के हुन्छ संसारको मान्छेले नाकमा खुन नभएको मरद पो भन्छ है संसारमा त। त्यो दिन छेमाले मलाई त्यसै भन्छ भनेर मैले ढाँटेँ। अनि म त्यो चर्चमा गएँ। चर्चमा जाँदैछु, भित्रबाट भन्दैछ के खोज्नु गएको त त्यहाँ, तँ किन त्यहाँ जाँदैछस्, त्यो चर्चको मान्छेले तँलाई मन पराउँदैन, त्यहाँको सेवक तेरो दुश्मन भन्दैछ, तर जबरजस्ती म ठेलिँदै जाँदैछु। चर्चमा गएको, धन्न चर्चमा आराधना हुँदै रहेछ र आँखा सबैले चिम गरेको थिएछ, सबैले आँखा चिम गरेको धुनमा स्वाटै पसेर अगाडि नै बसे ठिङ्गै। त्यही मान्छेले फेरि आराधना गर्दो रहेछ जुन मान्छे मलाई मनै पर्दैन, त्यही मन पर्दैन। आराधना गर्दो रहेछ, यस्तो हेर्छु गएर पक्कै देखेर भागौँ कि जस्तो पनि लाग्छ हो, हुँदैछ मनमा त, भित्रबाट मलाई एक प्रकारको हुँदैछ। साँच्चै मैले भनेको आँखा पनि हेर्दैछु यसो गरेर, अनुहार देख्दा रिस उठ्दैछ मलाई, यस्तो मान्छेले आराधना गरेको जस्तो पनि लाग्दैछ मनभित्र। तर मैले पवित्र आत्माको कुरा सुन्नु छ। म बसेँ अनि उनीहरूले आमेन गर्यो। त्यो मान्छेको नजर मतिर, मेरो नजर त्योतिर हेरेछु, त्यो मान्छे पनि छक्कै पर्यो होला, खोइ यो मान्छे आज के खोज्नु चर्च। थचक्कै भुइँमा बसे। वचन सक्यो। वचन सकेपछि सबैजनाले पक्कै पनि पछाडिबाट मेरो घुचुकमा हेऱ्यो होला, आज यो जोएल हाम्रो चर्चमा किन आएको? किनभने उसको मण्डली सबलाई थाहा छ, जोएल र हाम्रो चर्चको अगुवाको बिचमा चाहिँ 36को आँकडा मिल्दैन, सबलाई थाहा छ। तर त्यो दिन म बस्दै गर्दा मलाई पवित्र आत्माले के भन्नु थाहा छ, जितिस भन्ने कुरा मलाई दिलाउनु, शैतानलाई आज एक लात दिस भन्ने मलाई याद आयो क्या। तपाईँलाई कोही बेला मनमा त्यस्तो आउँछ, शैतानलाई आज एक लात दिएर, मलाई त्यो दिन आत्मामा त्यस्तै भयो। मेरो आत्माको लात चाहिँ नि शैतानको यो तालमा भेटेको, यस्तो मजा आएको कि मलाई भने तेरो आत्माले आज शैतानलाई तैँले लात दिएर जितिस भन्यो, मलाई त्यतिमा खुसी लाग्यो। अनि अन्तिम आमिन हुने बेलामा सबले आँखा चिम्म गर्यो, त्यही तालमा मेरो पाला घर त सबैलाई फेरि बिदा मागिनँ मैले, तर त्यो दिन मैले एउटा युद्ध अर्को पनि जितेँ। त्यत्तिकै यहाँ आएको हो यो मान्छे, त्यत्तिकै यहाँ आएर कराएको यो मान्छे, त्यत्तिकै आएको होइन। आत्मामा र सत्यतामा जीवन जिउने अभ्यास गर्दाखेरि धेरैचोटि आगोमा पोलिएको अनुभूतिहरू छ। आत्मा र सत्यतामा जिउने अभ्यास गर्दा धेरैचोटि एक्लो हिँडेको अनुभव छ। आत्मा र सत्यतामा हिँड्ने अभ्यास गर्दा धेरैचोटि भोको भोको हिँडेको अनुभव छ। आत्मा र सत्यतामा हिँड्दाखेरि एउटा जुत्ता नभएर फ्याँकेको जुत्ता लगाएको अनुभवहरू छ। फेरि फ्याँकेको जुत्ता लगाएर 3 दिन सम्मेलन बोल्दाखेरि फ्याँकेको जुत्ता भन्ने आभास आएन मनमा। परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने प्रभुले मलाई उहाँको कामको लागि चुन्नु भएको रहेछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी मण्डली हौ, म मण्डली हो। मेरो जीवनबाट परमप्रभु परमेश्वरले महान काम गर्न चाहनुहुन्छ अनि उहाँको महिमाको निम्ति अब मण्डली जाग्नुपर्छ। आमेन भन्नुहोस् त। आमेन। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिउन्।